करप्सन कस्तो भयो भने अन्तर्राष्ट्रियकरण भयो कि भ्रष्टाचारको चाहिँ हाम्रो लेनदेन पनि अब कारोबार पनि अहिले नेपालभित्र धेरै हुँदैन, ठुल्ठुला कारोबार सबै हाम्रा चाहिँ छिमेकी देश त त्यति धेरै देखिएको छैन, तर सिङ्गापुर, हङकङ, युएईमा डिलिङ हुन्छ। तीसँग चाहिँ जुन भएको कुराहरूलाई कहीँबाट आउँछ इन्फर्मेसन, हामीले चाहिँ त्यसबारेमा उनीहरूलाई लेख्न डाइरेक्ट त सकिँदैन, परराष्ट्र थ्रु लेखिन्छ।
वाइट बडीको खरिद प्रकरण कहाँ गयो? सार्वजनिक लेखा समितिले 75 सालमा वाइट बडी खरिद प्रकरणमा 4 अर्ब रुपियाँको अनियमितता भएको ठहर गर्दै कानुनी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। यसमा के भयो त? कहाँ पुगेको छ? हामीले त थाहा पाएका छैनौँ। 73 भदौ 31 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन गरी लडाकु शिविरमा भएको घोटालाको छानबिनलाई तीव्रता दिइएको बताएको थियो। यो छानबिन अहिले कता पुगेको छ यो कुरा हेर्न पाए हुन्थ्यो भन्ने छ। टुङ्गियो कि यो कायमै छ? 8 वर्ष बाँकी नै हुँदा 25 वर्षका लागि गोकर्ण फोर्ट रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णयबारे छानबिन भएको छ कि छैन कि सकियो कि तामेलीमा बस्यो कि यसबारे पनि जानकारी छ। 77 सालमा संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष नै निकालेको थियो। त्यसबेला थप छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय भएको थियो। यसबारे थप छानबिन भइसकेको छ कि फाइल क्लोज भयो कि केही पनि थाहा भएको छैन। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमै राखेको विषयमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए, त्यो तामेलीमै राख्नुपर्ने त रहेनछ, यसलाई त हेर्नुपर्ने विषय रहेछ। नक्कली भुटानी शरणार्थीको विषय पनि अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ, ललिता निवासमा अगाडि बढ्ने ठाउँ रहेछ। मैले कानुन बनाउनु पर्ने कुराहरूमा कन्जुस्याइँ गरौँ भनेको होइन, भएको कानुनमा टेकेर गर्नुपर्ने कामहरू हामीले गरेका छौँ कि छैनौँ। मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्न पाउनु हुनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ। गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ।
उपभोक्ता समितिको हामीले काम गर्ने चाहिँ दियौँ। त्यो उपभोक्ता समितिसँग न त्यो क्यापासिटी छ न छ, जस्तै भवन उसलाई त बिल्डिङ बनाउन दिएको छ कि उपभोक्ता समितिलाई, रोड पिच गर्न दिएको छ, पुल बनाउन दिएको छ। अब त्यो उपभोक्ता समितिमा त्यो खालको क्षमता, त्यो क्यापासिटी त छैन, तर त्यस्ता खालका चाहिँ संरचना बनाउन पनि हामीले उपभोक्ता समितिलाई दियौँ। अब त के गर्न थाल्यो भनेदेखि उपभोक्ता समितिले पैसा सम्झौता गर्ने सम्बन्धित निकायसँग अनि ठेकेदारलाई काम लाउने इन्फर्मल, त्यसपछि उसले बिल चाहिँ नि उपभोक्ता समिति मार्फत आउने अनि भुक्तानी उपभोक्ता समितिलाई आउने, उपभोक्ता समितिले ठेकेदारलाई चाहिँ पे गर्ने। त्यसले यो बिचमा दलालको चाहिँ नि ब्रोकरको काम जस्तो चाहिँ उपभोक्ता समितिबाट हुन थालेको छ।
विगत 5 वर्षमा अख्तियारले दायर गरेको मुद्दाको सङ्ख्या, मुद्दा दायर गरेको सङ्ख्या हेर्दा नयाँ नेतृत्व आएदेखि मुद्दा दर्ताको सङ्ख्या निकै घटेको पाइन्छ। न डर रह्यो न भर रह्यो। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्छ। तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ, भर पनि छ। यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि, प्रहरीले समाउला कि, प्रशासन लाग्ला कि, सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन, जो सामान्य काम गरेका छन्। त्यो डर र भरको वातावरण गयो, दारा पनि भएन, नङ्ग्रा पनि भएन। अब यो दारा र नङ्ग्रा अख्तियार आफैले खियायो, काट्यो कि भाँच्यो कि सरकारले, व्यवस्थाले कानुनहरू नबनेर भाँचिए? सामान्य मान्छेलाई अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास नै छैन। तलबाट गरिने भ्रष्टाचार नियन्त्रणले तपाईँलाई लाग्छ यसले परिणाम दिन्छ? यसले कुनै परिणाम दिन्छ? एउटा तलबाट सुरु गरेको यो वर्षको वार्षिक प्रतिवेदनमा विभिन्न मुद्दामा प्रतिवादीको पदहरू हामीले हेऱ्यौँ, के रहेछ भनेर हेर्दाखेरि म्याक्सिमम सहसचिव उपसचिवभन्दा माथि कहीँ पनि देखिएको छैन। अनि खोइ त ठुला माछा कि अख्तियारको नजरमा यही नै ठुला माछा हो कि? भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य गरेको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भन्ने कुराहरू आएको 5 वर्षभित्र। हाम्रो तर्क चाहिँ मान्छे परलोक गइसकेको छ भने पनि सजाय पाउनुपर्छ भन्ने हो। भ्रष्टाचार जिरो टलरेन्स हो। त्यो मान्छे मृत्यु भइसकेको होस्, परलोक भइसकेको होस्, जुनसुकै युगको होस्, जुनसुकै कालखण्डको होस्, त्यो बितिसकेको मान्छेलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो तर्क हो।
अब त्यो नभइसकेपछि अहिले दिनदहाडै चाहिँ नि विभिन्न सेवाग्राहीहरूले रकम कलमको कारोबार गरे पनि हामीले केही गर्न सक्दैनौँ। मालपोत कार्यालयमा, अब यातायातमा अथवा जहाँ चाहिँ नि जुन रकम लेनदेन हुन्छ त्यो लेनदेन भएको विषयमा त्यो लेनदेन हो, सापटी हो अथवा के हो अथवा भन्ने खालका चाहिँ क्वेसनहरू चाहिँ तपाईँको उठ्छ र चाहिँ त्यसलाई चाहिँ घुसै भन्ने चाहिँ प्रमाणित गर्न कठिन छ।
दिनदहाडै घुस लेनदेन भए पनि हामी त्यसको कुनै कारवाही नगरेको अवस्था छ। त्यसैले किन अख्तियारले कारवाही गरेन भन्ने खालका कुराहरू पनि पब्लिकले उठाउने गर्छन्। हामी कहाँमा दिनमा 3-4 जना व्यक्तिहरू आउनुहुन्छ, मसँग पैसा त छैन, तपाईँहरूले हालिदिनुहोस्, तर घुस मागिराखेको छ भने चाहिँ त्यो विषयमा हामीले उहाँहरूलाई चाहिँ दिनै सक्दैनौँ। हामीसँग धेरै कानुनहरू छन्, अघि माननीयज्यूहरूले पनि उठाउनु भएको छ कतिपय विषयहरू। ती कानुनहरूको प्रयोगको कारण चाहिँ नि सम्बन्धित जो चाहिँ सार्वजनिक पद धारण गरेका राष्ट्रसेवक जसले प्रयोग गर्छ, प्रयोगकर्ताहरूले ठिकसँग प्रयोग नगरेको कारणले चाहिँ यो बढी चाहिँ भ्रष्टाचार भएको देखिन्छ।
अपेक्षा गरेको परिणाम किन आएन भन्ने सन्दर्भमा यसको जरामै समस्या छ। जरामा समस्या भनेको यसको नियुक्तिमै समस्या छ। यसको नियुक्तिमा यति धेरै दलगत हस्तक्षेप र भागभन्डा भएको छ, पछिल्लो समयमा अदालत समेत पनि यो भागभन्डामा तानिएको छ, मुछिएको छ। अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ। त्यसैले यसको नियुक्तिको मापदण्ड, यसको प्रक्रिया, यो कुरालाई नबदलिकन अहिले यहाँ गर्ने कुराहरू कुरा मात्रै हुन्छ। अनुचित कार्य झिकेको छ, अनुचित कार्यको डिफाइन छैन, कसले हेर्ने भन्ने कुरा छैन। अनि हामीले यहाँ आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरे कि गरेन भन्ने छलफल गरेर मात्र हुन्न, त्यसभित्रको कानुनी कुरालाई हामीले टुङ्ग्याइदिनु पर्ने हुन्छ। नीतिगत निर्णय के हो भन्ने बारेमा छुट्टै कानुन बनाइनुपर्छ। कानुनले व्याख्या गर्छ कुन कुरा नीतिगत हो, कुन कुरा नीतिगत होइन भनेर। त्यसैले क्याबिनेटले सबै कुरा नीतिगत मात्र गर्दैन। क्याबिनेटले केही कुरा नीतिगत गर्छ, केही कुरा उसले अरू बाँकी रहेका कार्यकारी अधिकार प्रयोग गरेर निर्णय गर्छ। ब्याङ्क लगायतका जति पनि सेक्टर्सहरूको कुरा गरिएको छ, राष्ट्र ब्याङ्क छ, मेडिकल काउन्सिल छ, देखि लिएर प्रत्येकको हामीले एउटा छुट्टै निकाय बनाएका छौँ र त्यो निकायलाई कानुनले दिएको अधिकार छ। त्यसले त्यहाँ अनुसन्धान गर्न सक्छ, त्यसले त्यहाँ दण्ड दिन सक्छ, सजाय दिन सक्छ र यदि त्यसमाथि पनि अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेको छ भने हामीले सम्पत्ति शुद्धिकरणको सम्बन्धी छुट्टै एउटा कानुन बनाएर संस्था क्रिएट गरेका छौँ। यी सबै संस्थाहरू कि चाहिँ यी पङ्गु भयो भन्ने मान्नु पर्यो, होइन भनेदेखि भने त्यसको हामी डुप्लिकेसनको कुरालाई हामी कसरी हेर्छौँ? धारणा के बनेको छ कि ठुल्ठुलो काण्डहरूलाई अख्तियारले यसले मिलाइदिन्छ, ठुलो ठुलो प्रकरणहरूलाई ढाकछोप गरिदिन्छ, एकदम सेलेक्टिभ छ, कसैलाई माया गर्छ, कसैलाई काखा गर्छ, कसैलाई पाखा गर्छ भन्ने धारणा बनेको छ। हामीले यो ऐन बनेर यहाँबाट जाँदै गर्दा यो धारणा हामीले बदल्न सक्नुपर्छ।
अख्तियारले पर्याप्त प्रमाण नपुर्याई मुद्दा चाहिँ चलाउँदा राज्यले ठुलो स्रोत साधन खर्च पनि गर्छ, तर नतिजा चाहिँ असफलतातर्फ गइरहेको छ भन्ने एउटा तथ्याङ्कले मलाई झस्कायो। विशेष अदालतबाट फैसला भएका भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको कसुर स्थापित भनेर यो अनुसूची 15मा छ, यो प्रेजेन्ट गर्न पाएको भए हुन्थ्यो, म केही गरी उपलब्ध गराउँछु, यो यसै पनि उपलब्ध छँदैछ। आर्थिक वर्ष 78-79मा विशेष अदालतमा फैसला भएका भ्रष्टाचार सम्बन्धी मुद्दामा कसुर स्थापितको प्रतिशत जम्मा 38.5%, अर्थात् अख्तियारले चलाएका मुद्दामा दोषी प्रमाणित नहुनेको सङ्ख्या 60%, 60% त्योभन्दा बढी छ। र विगत 4 वर्षदेखि, यहाँहरूको कार्यकालै भनौँ, विगत 4 वर्षदेखि यो प्रतिशत लगातार घट्दो क्रममा छ र यो वर्षको विगत 14 वर्षकै सबैभन्दा कम प्रतिशत झन् चाँटो जानेछ, त्यो भनेको 33.43%। यो वर्ष झन्डै 2/3 मुद्दामा अख्तियार असफल भएको छ। यो अहिलेको यो तथ्याङ्क भयो, यो अनुसूची 15ले झस्काएको कुरा। र यसबाट चाहिँ अख्तियारले पर्याप्त प्रमाण नपुर्याई मुद्दा चाहिँ चलाउँदा राज्यले ठुलो स्रोत साधन खर्च पनि गर्छ, तर नतिजा चाहिँ असफलतातर्फ गइरहेको छ भन्ने कुरा देखाउँछ। 33% यो पछिल्लो। यो फेरि सुरुवाती अदालतको तथ्याङ्क हो, यो माथिल्लो अदालतमा जाँदाखेरि यो प्रतिशत अझ कम हुन्छ, यसलाई 25% राख्दा पनि फरक नपर्ला, किनभने यो सुरुवाती अदालतमा हो, यो ट्रेन्ड छ। यो लगाउनुहोस् प्रतिशत कसरी लगाउनु भयो, मेरो हिसाब अलिक कमजोर छ अरू सब्जेक्ट जस्तै। त्यसो त यो वर्षको प्रतिवेदनमा पनि यो कस्तो छ भने अख्तियारले रङ्गेहात कारवाहीमा मुद्दा खारेज भएको कारणहरू यो गर्न पाइएन, स्टिङ अपरेसन गर्न पाइएन, यो गर्न पाइएन, हामीले चाहिँ पैसा दिन पाएनौँ भन्ने कुराहरू चाहिँ नि माननीय प्रमुख आयुक्तज्यूले गर्नुभएको छ। यो संविधान र कानुनले चाहिँ अख्तियारलाई सजिलो काम मात्र गरोस् भनेर परिकल्पना भएको मौजुदा कानुनले परिकल्पना गरेको छैन। मैले यो नम्र निवेदन गर्नै पर्छ। त्यति मात्र अधिकार दिएको छ जस्तो मलाई लाग्दैन। र चलेका मुद्दामा यो अत्यधिक सफलता पाउने स्थितिमा फर्किने वातावरण बनोस् भन्ने मैले मैले अघि नै भने, मैले संस्थालाई हेरेर भनेको हुँ, मैले पदाधिकारी महानुभावहरूलाई हेरेर मैले भनेको होइन। र म अर्को एउटा तथ्याङ्क यहाँ प्रस्तुत गर्न चाहन्छु। विगत 5 वर्षमा मुद्दा दर्ताको, यो त कार्यक्षमताको कुरा त ल भइहाल्यो, टेकन फर ग्रान्टेड, प्रमुख आयुक्तज्यूले भन्नुभयो यो पनि छैन, कानुन पनि पुगेको छैन, दायरा फराकिलो भएन, पाइएन, that's fine. अब यो मुद्दा दर्ताको अवस्था, यसको नाजुकता, कति नाजुक मुद्दा दर्ताको अवस्थामा हामी छौँ भन्ने कुरा यो ग्राफले अलिकति देखाउँछ। अहिले यो पछिल्लो चाहिँ यो भयो, यो ग्राफ यहाँनिर हेर्नु, विगत 5 वर्षमा अख्तियारले दायर गरेको मुद्दाको सङ्ख्या, मुद्दा दायर गरेको सङ्ख्या हेर्दा नयाँ नेतृत्व आएदेखि मुद्दा दर्ताको सङ्ख्या निकै घटेको पाइन्छ। डर र भरको कुरा गरौँ यहाँनिर। म डर र भर, न डर रह्यो न भर रह्यो। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्छ। तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ, भर पनि छ। यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि, प्रहरीले समाउला कि, प्रशासन लाग्ला कि, सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन, जो सामान्य काम गरेका छन्। त्यो डर र भरको वातावरण गयो, दारा पनि भएन, नङ्ग्रा पनि भएन। अब यो दारा र नङ्ग्रा अख्तियार आफैले खियायो, काट्यो कि भाँच्यो कि सरकारले, व्यवस्थाले, कानुनहरू नबनेर भाँचिए, त्यो चाहिँ अब मूल्याङ्कनको विषय हो, त्यो चर्चाको विषय हो, म त्यतातिर जान्न। 75-76मा 351 र 76-77मा 441 मुद्दा दर्ता भएकोमा 77-78मा एकै पटक घटेर 113 मुद्दामा सीमित भएको छ भने पछिल्ला 3 वर्षमा दायर भएका कुल मुद्दाको सङ्ख्या जोड्दा पनि, सबै मुद्दा जोड्दा पनि 76-77मा एकै वर्ष दर्ता भएका मुद्दाको सङ्ख्याभन्दा कम छ। यस्तो स्थिति कसरी आयो? सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको स्ट्रिङ अपरेसनलाई मात्रै चाहिँ यहाँहरूले दोष देखाएर त्यसैमा मात्र भर पर्नु भएको हो कि भने अब त्यस्तो भरपर्दो चिज रहेछ भने हामीले कानुन सच्याउँ। अब स्ट्रिङ अपरेसन मात्रै एउटै चिज रहेछ भने त्यसलाई सच्याउँ। यो सजिलो स्ट्रिङ अपरेसन नै सबैभन्दा चाहिँ नि सहज परिस्थिति हो भने सच्याउँ। नत्र यहाँ तपाईँ के देख्न सक्नुहुन्छ भने यो 76-77को हेर्नु भने 77 78 78 79 79 80 यो तिनटै 113 131 162 यो मुद्दा दर्ता नम्बर छ। यो सबै जोड्दा पनि तपाईँको 76-77मा को नम्बरलाई यसले भेट्टाउँदैन भनेको भर भएन, डर भएन त कुरा गरौँला। अहिले अख्तियारले केही गर्छ भन्ने आश हुन्छ नि। अब मुद्दामाथि मुद्दा भन्ने सुनिएको, म पनि मुद्दामाथि मुद्दा खेप्या मान्छे, के रहेछ त भन्दा हेर्दा त छैन, मतलब भर भएन, त्यस कारणले यो कुरा आयो। अब उजुरी र मुद्दाको सङ्ख्याको कुराकानी गर्दाखेरि यहाँ हामी कुरा गरौँ, देशभर 8वटा क्षेत्रीय कार्यालयहरू छ तपाईँहरूको र अख्तियारमा उजुरीको सङ्ख्या तुलनात्मक रूपमा घटेको मैले डाटाबाट देखाएँ। यो वर्ष मात्र पनि कुल उजुरी परेको सङ्ख्या 20,905 मात्रै देखिएको छ यो वर्षमा। यसले चाहिँ मुद्दामै गएको र हेर्ने, त्यस पछाडि जुन मुद्दामा जान्छ उजुरी त भइहाल्यो, अब त्यसपछि छनौट भएर मुद्दामै जाने, अघि भने जस्तै त्यहाँ पनि हालिन्छ, यतिकै हालिन्छ, रहरले बेनामी सबैहरूलाई यो त 20,905 त त्यो नम्बर मात्र भयो। अब मुद्दामै गएको सङ्ख्या हेर्ने भयो हो भने पनि यो 1% पनि पुग्दैन, not even 1% मुद्दामै गएको। हेर्नुहोस् है, यसरी हेर्दा चाहिँ सामान्य मान्छेलाई अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास नै छैन। मैले फेरि पनि यो संस्थाको हितको कुरा गरिरहेको छु है, यो कार्यकाल कसको कहाँ भन्ने कुरा त्यो आफै लेखाजोखा, त्यो कार्य मूल्याङ्कन गर्ने त्यो ब्युरो होला कहीँ, कसैले हेर्ला, मैले त्यहाँतिर गरेको छैन। र चाहिँ यसले चाहिँ के हुन्छ भने संविधानले दिएको अधिकारलाई उजुरी पर्छ तर कारवाही हुन्छ, सजाय पाउँछन् भन्ने जनविश्वास आर्जन गर्न सकेको छैन। अब ठुला माछामा आउँ। यो अख्तियारले दायर गरेको मुद्दाको अवस्था चाहिँ हेर्दाखेरि के देखिन्छ भने यो तल्लो तहमा बढी देखिन्छ। तपाईँले स्टिङ अपरेसनकै कुराकानी गर्नुभयो भने पनि तल 2000, 5000, 10,000, 1 लाख, 2 लाख यो तल्लो तहमा देखिन्छ। यो तलबाट गरिने भ्रष्टाचार नियन्त्रणले तपाईँलाई लाग्छ यसले परिणाम दिन्छ? यसले कुनै परिणाम दिन्छ एउटा तलबाट सुरु गरेको? यो वर्षको वार्षिक प्रतिवेदनमा विभिन्न मुद्दामा प्रतिवादीको पदहरू हामीले हेऱ्यौँ, के रहेछ भनेर हेर्दाखेरि म्याक्सिमम् सहसचिव उपसचिवभन्दा माथि कहीँ पनि देखिएको छैन। मलाई भ्रम यो पछिल्लो जुन विषय छ त्यसमा पनि यो पनि अन्य निकायले गरेको मलाई लाग्छ, यदि म भ्रममा छैन भने मैले सहसचिव उपसचिवभन्दा माथिको कोही पनि देखेको छैन। अनि खोइ त ठुला माछा कि अख्तियारको नजरमा यही नै ठुला माछा हो कि? यो अख्तियारप्रति आम जनताको आशा बढ्न नसक्नुको यिनै कारणहरू महत्त्वपूर्ण हुन् र नीतिगत तहमा हुने करोडौँ भ्रष्टाचारमा संलग्न हुनेलाई अख्तियारले कारवाही गर्न नसकेको कुरा सामान्य मान्छेले भनिरहेका छन्। कानुनी अडचन छ भने आज डिस्कस अवश्य पनि गरिन्छन्। र अब मलाई केही विषयहरूमा जान मन छ, कहाँ गए यी विषयहरू? किनभने संशोधनमा एउटा महत्त्वपूर्ण कुरा आएको छ, के आएको छ भने 5 वर्षभन्दा 5 वर्ष पछाडि चाहिँ यो केही पनि नहुने एउटा विषय आएको छ, बडो गम्भीर विषय आएको छ। के भने भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य गरेको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भन्ने कुराहरू आएको छ। 5 वर्षभित्र हाम्रो तर्क चाहिँ मान्छे परलोक गइसकेको छ भने पनि सजाय पाउनुपर्छ भन्ने हो। भ्रष्टाचार जिरो टलरेन्स हो। त्यो मान्छे मृत्यु भइसकेको होस्, परलोक भइसकेको होस्, जुनसुकै युगको होस्, जुनसुकै कालखण्डको होस्, त्यो बितिसकेको मान्छेलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो तर्क हो। अब यी विषयहरू, यी जति पनि ठुला ठुला माछाहरू अथवा ठुला मुद्दाहरूको विषयमा कता हराए के भए म सोध्न चाहन्छु र म यसमा चाहिँ मान्यज्यूहरू कसैबाट जवाफ पनि चाहन्छु। लडाकु शिविर घोटालाको विषय, यो 73 भदौ 31 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन गरी लडाकु शिविरमा भएको घोटालाको छानबिनलाई तीव्रता दिइएको बताएको थियो। यो छानबिन अहिले कता पुगेको छ यो कुरा हेर्न पाए हुन्थ्यो भन्ने छ। टुङ्गियो कि यो कायमै छ? नेतृत्व परिवर्तन भइसकेपछि यो विषय अख्तियारभित्रै हराएको भन्ने आशंका भएको छ र हामी यो अनुछानबिन जारी छ भन्ने रेडिमेड जवाफले नै हामीले कति वर्ष चित्त बुझाउनु पर्ने हो र अघि भनिएको यो 5 वर्षभित्रमा यस्ता विषयहरू पर्छन् कि पर्दैनन्। अर्को छ वाइट बडीको खरिद प्रकरण कहाँ गयो? सार्वजनिक लेखा समितिले 75 सालमा वाइट बडी खरिद प्रकरणमा 4 अर्ब रुपियाँको अनियमितता भएको ठहर गर्दै कानुनी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। यसमा के भयो त? कहाँ पुगेको छ? हामीले त थाहा पाएका छैनौँ। आज यसको जानकारी पाउन पायो भने हामी अलिकति खुसी हुने थियौँ कि के भइरहेको छ भन्ने थाहा हुन्थ्यो। यति प्रकरणमा पनि नेपाल ट्रस्टको ऐन नै संशोधन गरेर 8 वर्ष लिज अवधि बाँकी रहँदा थप 25 वर्षका लागि, 8 वर्ष बाँकी नै हुँदा 25 वर्षका लागि गोकर्ण फोर्ट रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णयबारे छानबिन भएको छ कि छैन कि, सकियो कि तामेलीमा बस्यो कि, यसबारे पनि जानकारी चाहन्छु। ओम्नी प्रकरणको अब 77 सालमा संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष नै निकालेको थियो। त्यसबेला थप छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय भएको थियो। यसबारे थप छानबिन भइसकेको छ कि फाइल क्लोज भयो कि केही पनि थाहा भएको छैन। थाहा पाएर मैले सूचना मिस गरेको रहेछु भने यो पनि यसबारेमा पनि स्पष्ट हुन्छु। र यो त हामीले यहाँ भएका कुरा हुन्। विदेशी निकायले देख्ने हामीले नलाग्ने एउटा उदाहरण पनि दिन चाहन्छु म। तत्कालीन संसदको सार्वजनिक लेखा समितिले एन्फाका तत्कालीन अध्यक्षबाट चाहिँ करिब 58 करोड रुपियाँ अनियमितता गरेको ठहर गरेको थियो र थप अनुसन्धानका लागि समितिले अख्तियार अनुसन्धान आयोगलाई सिफारिस पनि गरेको थियो। तर अख्तियारले त्यो अनुसन्धान अगाडि बढाइदिनु भने हामीले गरेनौँ, बढाएनौँ। मलाई त्यसमा केही पनि भन्नु छैन। जबकि फुटबलको सर्वोच्च निकाय फिफाले चाहिँ 2009 र 2011 भएको फिफा कार्यकारी समितिको निर्वाचनमा व्यक्तिगत र पारिवारिक लाभ हुने गरी घुस लिएको ठहर गर्दै 10 वर्ष निलम्बन र जरिवाना गरेको थियो। विदेशी निकायले भ्रष्टाचार देख्ने 20 लाख जरिवाना गरेको थियो। विदेशी निकायले देख्ने हामीले त हामी कारवाही नै गर्न नपर्ने ठाउँमा हामी गएर पुग्यौँ। यो कारवाही नै गर्न नपर्ने, तामेलीमा गर्नुपर्ने कुरामा कुराकानी गर्दाखेरि अस्ति भर्खरै सायद सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमै राखेको विषयमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए। यो तामेलीमै राख्नुपर्ने त रहेनछ, यसलाई त हेर्नुपर्ने विषय रहेछ। नक्कली भुटानी शरणार्थीको विषय पनि अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ, ललिता निवासमा अगाडि बढ्ने ठाउँ रहेछ। मैले कानुन बनाउनु पर्ने कुराहरूमा कन्जुस्याइँ गरौँ भनेको होइन, भएको कानुनमा टेकेर गर्नुपर्ने कामहरू हामीले गरेका छौँ कि छैनौँ। थप मजबुत बनाउने कुरामा नो क्वेसन्स, एकदमै मजबुत बनाउनुपर्छ र मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्न पाउनु हुनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लगाउनु पर्ने कुनै आवश्यकतै पर्दैन। त्यस कारणले हेर्न हुँदैन भन्ने होइन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। त्यस कारणले यो हाम्रो तर्क हो, यो छलफलको विषय हो, मैले भनेर हुनेवाला पनि केही छैन। तर हाम्रो तर्क चाहिँ स्पष्ट यही हो कि मन्त्री परिषदमा लगेर यो नीतिगत हेर्न पाइँदैन भन्ने हुँदैन। अब क्षमताको कुराकानी म लगभग अन्त्यतिर आइपुगेँ। अब यताको कर्मचारी उता, उताको कर्मचारी यता, कहीँ अन्त काम गरेका कर्मचारी अख्तियारमा पनि जाने सबैज्यू, अख्तियारमा भएका कर्मचारी अन्त पनि जाने। एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारमा काम गरिवरी अख्तियारले के गरे समाउँदो रहेछ, स्टिङ अपरेसन कस्तो गर्दो रहेछ, फाइलहरू कसरी गर्दो रहेछ, अनुसन्धानको प्रक्रिया के रहेछ, प्रमाण कसरी जुटाउँदो रहेछ, कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला। त्यसको एउटा दृष्टान्त दिन्छु म तपाईँहरूलाई। नेपाल प्रहरीका डिआइजी हेमन्त मल्लले चाहिँ मिडियामा आफ्नो अनुभव एकपटक सुनाएका थिए। 73 सालको कुरा, 73 सालमा कृषि विकास बैङ्क गङ्गुपुर शाखामा 32 करोड रुपियाँ अपचलन गरियो घटना अख्तियार पुगेको थियो। अख्तियारले भर्खरै तथ्याङ्क विभागबाट चाहिँ सरुवा भएर आएका कर्मचारीलाई ल अनुसन्धान अधिकृत है भनेर अनुसन्धान अधिकृत तोकेर पठायो। अनि तिनी चाहिँ अलमलमा परेर उहाँ चाहिँ नि हाम्रो पूर्व डिआइजी, उहाँ डिआइजी हुँदाखेरि उहाँ चाहिँ त्यहाँ पुग्नु भएको रहेछ, अलमल परेर के गर्ने कसो गर्ने। यसरी तथ्याङ्क शास्त्रीलाई चाहिँ अनुसन्धान अधिकृत बनाएर तोक्नुपर्ने स्थिति अहिले छ कि छैन? त्यो अवस्था छ कि छैन? किनभने एउटा विशेष क्षमता भएका मान्छेहरू विशेष ठाउँमा right man in right place भन्ने कुरा हुन्छ नि, त्यो अवस्था यो अब तपाईँहरूको अथवा सम्मानित अख्तियारको दोषको कुरा होइन अहिले, तर कार्यक्षमतामा एउटा ठाउँको मान्छे अर्को ठाउँमा आउने र त्यहाँबाट फेरि अन्त जाने भन्ने बित्तिकै त्यसका सम्पूर्ण संयन्त्रहरू बारेमा जानकारी हुँदा र जुन तरिकाले चाहिँ नि समाजमा भ्रष्टाचार मौलाएको छ यसले फरक पारेको छ कि छैन? किनभने तपाईँहरूसँग 8 क्षेत्रीय कार्यालय 990 कर्मचारी भएको देखिएको छ। अन्तिम मेरो आर्ग्युमेन्ट यहाँहरूलाई, अनि त्यसपछि म लगभग टुङ्ग्याउँछु। बजेट र माग दाबीको कुराकानी गर्दा गत वर्ष लगभग एक अर्ब जतिको बजेट यहाँहरूलाई उपलब्ध गराएको छ राज्यले, 1 अर्बको बजेट छ र तपाईँहरूले विशेष अदालतमा मुद्दा दायर गरी माग दाबी गरेको, मुद्दा दायर गरेको मात्रै, यो पहिलो, यो चाहिँ यो सुरु अदालतमा गरेको माग दाबी जोड्दा 2 अर्ब रहेछ। अब तपाईँहरूको मुद्दाको सफलताको प्रतिशत त 33% भने मैले देखाएँ, सफलताको पनि होइन, त्यो अझ अर्को तहको अदालतमा जान बाँकी नै छ। अघि मैले 25को सुरु चाहिँ सहुलियत पनि दिएँ, 25% मान्नुहोस्। बजेट 1 अर्ब छ, मागदाबी 2 अर्ब छ, गत वर्षको सफलता प्रतिशत 33% छ, जुन सुरुवाती अदालतमा हो त्यो माथि पुग्दा 25% तपाईँहरूलाई सफलता मिल्ला। मैले अघि 1%को कुरा फेरि मैले दोहोऱ्याउन नै परेन, 25% दिएँ, त्यसलाई कम बढी जे भन्नुहोस् मैले यहाँहरूलाई छोडिदिएँ। भनेको तपाईँहरूले भयङ्कर गर्नुभएछ भने पनि सरकारले दिएको 1 अर्बमा 25% गर्नुभयो भने तपाईँले कम प्राप्त गर्ने 50 करोड जस्तो देखिन आयो। मतलब त्यति पनि देशमा यत्रो ठुलो भ्रष्टाचार छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माग दाबी गरेको उसको सफलताको हिसाब गर्दा आफूलाई सरकारले दिएको रकम, छुट्याएको रकम जति पनि उठाउन, आफूले भएको पनि उठाउन सक्ने हैसियत अब अवस्थामा हुनुहुन्न, भइरहेको छैन। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो मैले व्यक्ति लक्षित, माननीयज्यूहरू लक्षित होइन, संस्थाप्रति चिन्ता अभिव्यक्त गरेर यी कुराहरू, यी तथ्याङ्कहरू, यी तथ्यहरू राखेको हो। सबैभन्दा बढी तपाईँहरूको कसुर प्रमाणित दरको कुरा गर्दा मैले अनुसूची 15मा मैले भने 84.8% तपाईँहरू 76-77मा हुनुहुन्थ्यो। 76-77मा तपाईँहरू चाहिँ यो विशेष अदालतबाट फैसला भएका भ्रष्टाचारका मुद्दाका कसुर स्थापितको प्रतिशत त्यो समयमा 76-77मा 84.8%मा हुनुभएको तपाईँहरू अहिले यतिखेर यो वर्ष 33.43%मा हुनुभयो। असफलता उन्मुख भयो अख्तियार, हाम्रो चिन्ता यो हो। त्यसकारणले र अहिले यो हामी यो संशोधनमा अथवा हामीले अहिले राष्ट्रिय सभाबाट पनि उत्पत्ति भएर आएको बुँदाहरू पनि छन् यहाँ, यसमा छलफल गरिरहँदा यी निर्मम विषयहरूमा छलफल नगर्ने हो भने हामीले अख्तियारलाई कसरी समृद्ध बनाउन सक्छौँ, हामी सुशासनको ग्यारेन्टी कसरी लिन सक्छौँ र तलका मानिसहरूलाई केहीलाई समातेर माथि यति धेरै भ्रष्टाचार छोडेर हामी कसरी अगाडि बढ्न सक्छौँ। त्यसकारणले कानुन निर्माण गर्ने थलो यही हो, यो मिनी पार्लियामेन्ट हो। यहाँ खुसी बनाएर दङ्ग पारेर कुराकानी गर्न सकिन्छ होला, तर त्यसो नगरौँ। हामीले के हुन्छ भने राजनीति दुई किसिमले गरिन्छ, एउटा चुनावबाट अर्को चुनावको लागि, अर्को चाहिँ एउटा पुस्ताबाट अर्को पुस्ताको लागि। हामीले यो पुस्ताले अर्को पुस्ताको लागि काम गर्ने हो। संसदीय समितिमा हामीले गरेको यो छलफलले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाओस्, सुविधा सम्पन्न बनाओस्। र अन्तिम टिप्पणी, अत्यन्त अन्तिम टिप्पणी म यहाँ के गर्न चाहन्छु भने काम नगर्दाखेरि फाइदा हुने विषय भनिएको छ, त्यसलाई टाइम कार्डको अवधारणा ल्याउन सकिन्छ। टाइम कार्ड भन्ने कुराको अवधारणा हामीले पहिला सार्वजनिक पनि गरेका थियौँ। हामी सरकारमा सहभागी हुँदा सरकारको न्यूनतम साझा कार्यक्रममा यो कुरालाई राखेका छौँ। यसको अर्थ नै यही थियो कि सम्मानित अख्तियारलाई सहयोग मिलोस् भन्नका लागि हामीले राखेको थियौँ। के थियो भने कुनै पनि काम गर्नका लागि कति समय लाग्छ भन्ने कुरा थाहा नहुने कुरै भएन, अनन्तकालसम्म कुनै पनि काम नहुने भन्ने कुरा हुँदैन। यदि तोकिएको समयभित्र त्यो काम गर्न सकिएन भने त्यसलाई पनि भ्रष्टाचारको दायराभित्र ल्याउनु पर्यो भनेर हामीले टाइम कार्डको अवधारणा राखेका छौँ। यस्ता टाइम कार्डको अवधारणा किन राख्ने? त्यस कारणले समस्याहरू छन्, समाधान हामीले नै गर्ने हो। देशको कानुन बनाउने थलोमा हामी बसेका छौँ। यी यावत कुराहरूलाई, यी विषयहरूलाई मध्यनजर राखेर हामीले सुधार्न पर्ने कुराहरूमा हामी लागौँ, हामी तयार छौँ, हामीले नै बनाउने हो। तर एउटा अर्को निर्मम कुरा मैले भन्नै पर्ने हुन्छ, हाम्रो त जुन ढङ्गले संवैधानिक निकायहरूमा नियुक्ति हुन्छ त्यसमा नै गम्भीर आपत्ति हो।
यतिका धेरै कामहरू, यतिका धेरै अधिकार हुँदा हुँदै पनि जनमानसमा अख्तियारप्रति न डर न भरको वातावरण हुँदाखेरि क्षमा माग्नुहोला, मान्यज्यूहरू तत्त पदमा आइपुग्दा आउनका लागि केही कमिटमेन्ट भएर तपाईँहरूलाई त्यसले बाँधेको पो हो कि, तपाईँहरूलाई छेकेको पो हो कि कसैले? यत्रो कमिटमेन्ट गरेर हामी आएका छौँ, हाम्रा दलका मान्छे पर्लान्, हामीलाई सघाउने मान्छेहरू पर्लान् भन्ने कुराले डर मानेको हो कि? त्यसका लागि पनि केही सुधार चाहिने हो कि? यहाँहरूलाई अधिकार सम्पन्न गराउनको लागि हामीले कानुन निर्माताले एज अ ल मेकर हामीले के गर्नुपर्छ भन्नुहोस्। जो जसरी नियुक्त भयो भयो, तर तत् ठाउँमा पुगिसकेपछि त्यो देशको मान्छे हो, चाहे त्यो सद्भाव राखेर त्यहाँ आएको होस्, चाहे कुनै अमुक पार्टीको कुनै समयमा काम गरेको मान्छे आएको नै किन नहोस्, तर त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूलाई त्यो ठाउँबाट मुक्त गराउनको निमित्त, त्यो ब्यागेजबाट मुक्त गराउनको निमित्त पनि कानुनी रूपमा केही चिज चाहिन्छ कि भन्नुहोस्, हामी त्यसका लागि तयार छौँ। तर यो पदको गरिमा कायम हुनु पर्यो, संस्थाको गरिमा कायम हुनु पर्यो र जनतामा डर र भर, उचित डर र भर, कसलाई? भ्रष्टाचारीलाई, भ्रष्टाचार गर्नेलाई उन्मुक्ति होइन कि भ्रष्टाचार गर्ने मान्छेहरूमा त्यो डर र सुशासनमा प्रतिबद्ध मान्छेहरूमा त्यो भर सिर्जना गर्ने वातावरण बनोस्। यति नै भन्न चाहन्छु। समयको लागि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब मान्य सदस्य
जस्ताको तस्तै पारित गरेर यत्तिकै अवस्थामा पठाउँदै गर्दा यसैले आफूले लेखेको उद्देश्य र कारणमा लेखेको जुन कुरा अपेक्षा गरेको परिणाम छ त्यो प्राप्त हुन सक्दैन। आज आएको छलफलको पनि सार मलाई त्यही हो भन्ने लाग्छ। संवैधानिक सर्वोच्चताको जुन शासकीय प्रणालीभित्र हामीहरू छौँ त्यहाँभित्र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानबाटै सृजना गऱ्यौँ, त्यसलाई एउटा अधिकार पनि दियौँ, त्यसलाई एउटा जिम्मेवारी पनि दियौँ। हामी लिमिटेड गभर्मेन्टको अवधारणाको आधारमा अहिलेको हाम्रो आफ्नो शासकीय संरचना चलाइरहेका छौँ र त्यो सरकारले पनि र सरकारसँग जोडिएका अरू निकायहरूले आफ्नो काम कारबाहीहरू गर्दै गर्दाखेरि अख्तियारको दुरुपयोग होला, त्यो अख्तियारको दुरुपयोग भएको अवस्थामा त्यसलाई रोक्नका निम्ति भनेर हामीले यो आयोग बनायौँ। तर यहाँ छलफलहरू भइसकेको छ। अपेक्षा गरेको परिणाम किन आएन भन्ने सन्दर्भमा यसको जरामै समस्या छ। जरामा समस्या भनेको यसको नियुक्तिमै समस्या छ। यसको नियुक्तिमा यति धेरै दलगत हस्तक्षेप र भागभन्डा भएको छ, पछिल्लो समयमा अदालत समेत पनि यो भागभन्डामा तानिएको छ, मुछिएको छ। आज नेपालको एउटा अत्यन्त सबैले सार्वजनिक प्रतिष्ठा आर्जन गर्नुभएको, आफ्नो प्रशासकीय जीवनमा आर्जन गर्नुभएको प्रशासकीय त्यो एउटा कौशलता भएको व्यक्ति यसको नेतृत्व गरिराख्नु भएको हुनाले गर्दा यसका प्रक्रियाहरूमा प्रश्नै प्रश्न सार्वजनिक जीवनमा अदालतमा हुँदै गर्दाखेरि पनि यसले जेनतेन यसको मान थेगेको हो, नभएदेखि यसको मान थेग्ने अवस्था पनि रहँदैन थियो। अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ। त्यसैले यसको नियुक्तिको मापदण्ड, यसको प्रक्रिया, यो कुरालाई नबदलिकन अहिले यहाँ गर्ने कुराहरू कुरा मात्रै हुन्छ र यसले परिणाम दिँदैन। दुःख त बेसाउन पाइयो, यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर, तर यसले परिणाम दिँदैन। त्यसैले अब हामीले समितिको हिसाबले हामीले हेर्नुपर्ने कुरा, हामीले यो त बनाएर पठायौँ तर यसको नियुक्तिको प्रक्रिया हामीले बदल्न सकेनौँ, त्यसको मापदण्ड बदल्न सकेनौँ भने बदलिन्छ कहाँबाट त? त्यसैले मैले यसमा कम्तीमा बहस होस् भनेर यो विधेयकको संशोधन राख्ने बेलामै नियुक्तिको मापदण्डको सम्बन्धमा मैले संशोधन राखेँ। तर संशोधन गर्ने त्यो कुरा खुला नभएको हुनाले गर्दाखेरि याद गर्नुभयो भने पछाडिपट्टिको पृष्ठमा मान्य फलानुले यो विषयहरू उठाउनु भएको छ भनेर टिपोटमा यो कुरा पर्यो। मैले त्यो टिपोटमा राख्नुको कारण के हो भने समितिको ध्यान आकृष्ट गराउन खोजेको कि यो विषयमा काम नगरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाको नियुक्तिमा हाम्रो संवैधानिक परिषद सम्बन्धी कानुन छ, त्यो कानुनमा संशोधन गरेर यसको संसदीय सुनवाई होइन, यसको सार्वजनिक सुनवाई गर्ने, त्यो अडिट गर्ने व्यवस्था यसमा नथपिकन नजोडिकन यसबाट अपेक्षित परिणाम हामीले प्राप्त गर्न सक्ने अवस्था रहँदैन। यसमा हामीले सँगै काम गर्नुपर्नेछ। यसपछिको दोस्रो विषय भनेको यसको क्षेत्राधिकारसँग विषय आयो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकारको सन्दर्भमा केही कुराहरू थपेर ल्याएको छ, राष्ट्रसभाले त्यो कुरालाई सङ्कुचित गरिदियो भन्ने विषय पनि यहाँ आयो। तर यहाँ पनि चुरोमा पुगेन भन्ने कुरा छ मेरो। पहिला हाम्रो संविधानमा अनुचित कार्यलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भन्ने थियो। त्यो संविधानको बहसमा म दुईटै संविधान सभामा थिएँ, संविधानको ड्राफ्टिङ कमिटीमै थिएँ। हामीले बडो छलफल गरेर अनुचित कार्य त्यहाँबाट झिकेको, यत्तिकै झिकिएको होइन यो। तर अनुचित कार्य झिकिसकेपछि यो अहिले कस्तो अवस्थामा पऱ्यो भने त्यो अनुचित कार्यलाई कसले हेर्ने र कसरी हेर्ने भन्ने सन्दर्भमा जुन कानुनी प्रबन्ध हामीले गर्नुपर्ने थियो त्यो कानुनी प्रबन्ध हामीले गर्न चुक्यौँ, त्यसको कारणले गर्दा समस्याहरू आयो। त्यसैले यो पनि मैले राखेको छु संशोधनमै, अनुचित कार्यको सन्दर्भमा यसको व्याख्या पनि गर्नु पर्यो र यसलाई हेर्नका निम्ति उचित एउटा कानुनी प्रबन्ध पनि गर्नु पर्यो। त्यसपछि बल्ल अनि अख्तियारले अरू बाँकी रहेको आफ्नो काम सही ढङ्गले गर्न सक्छ। यो के गर्न सकिन्छ बाहिरको अनुभवको आधारमा भने राष्ट्रिय सतर्कता केन्द्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्रै लिएर आएर त्यो राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ अनुचित कार्य चाहिँ त्यसले हेर्ने गरिकन यहीँभित्रको एउटा संरचनागत व्यवस्था पनि गर्न सकिन्छ। तर यसमा काम गर्नैपर्छ। अनुचित कार्य झिकेको छ, अनुचित कार्यको डिफाइन छैन, कसले हेर्ने भन्ने कुरा छैन। अनि हामीले यहाँ आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरे कि गरेन भन्ने छलफल गरेर मात्र हुन्न, त्यसभित्रको कानुनी कुरालाई हामीले टुङ्ग्याइदिनु पर्ने हुन्छ। यसपछिको विषय नीतिगत निर्णयका सन्दर्भमा आउँछ। हिजोदेखि आज बिहानसम्म अहिले केही समय यहाँ बैठकमा आउनुभन्दा अगाडिसम्म मान्य सभापतिज्यू हामी लगातार लागेर लागेर र सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। सरकारले केही समय अगाडि निर्णय पनि गर्यो आज बेलुका नेपाल वायु सेवा निगमको प्लेन इजरायल उडाउने भनेर। तर नेपाल वायु सेवा निगमको प्लेन उडाउने विषयको सन्दर्भ बिचमा केही समस्याहरू आएको थियो। त्यो समस्या आउँदै गर्दाखेरि चाहिँ अरू बाँकी रहेको अरू देशको प्राइभेट एयरलाइन्स हामीले लिएर उडाउन सकिँदैन कि सकिँदैन भन्ने बहस हुँदै गर्दा त्यो छलफलमा कसैले प्रवेश गर्ने आँट गर्न सकेन। किन प्रवेश गर्ने आँट गर्न सकेन भने त्यो छलफलमा जाँदै गर्दाखेरि त भोलि गएर आउने त्यो झन्झट कसले बेहोर्ने, कहाँ गएर बेहोर्ने? यो नीतिगत निर्णय, यो अहिले यो निर्णय गऱ्यो नीतिगत निर्णय हुन्छ कि हुँदैन? समस्या त आउने भयो, राज्य त सञ्चालन गर्नुपर्नेछ। फेरि नीतिगत निर्णयका नाममा फेरि चाहिँ हामीले आपतकालीन अवस्थामा, प्रकोपको बेलामा समेत पनि, प्राकृतिक विपत्तिका बेलामा, महामारीका बेलामा पनि गलत क्रियाकलापहरू भएको देखेका छौँ। त्यो गर्ने उपाय के हो त? यसको पनि बाटो छ। यसको बाटो भनेको म मान्य सभापतिको ध्यान आकृष्ट गराउन चाहन्छु, यसको गर्ने कुरा के हो भन्ने लाग्छ मलाई भने यसको बाहिर अभ्यास छ। नीतिगत निर्णय के हो भन्ने बारेमा छुट्टै कानुन बनाइनुपर्छ। कानुनले व्याख्या गर्छ कुन कुरा नीतिगत हो, कुन कुरा नीतिगत होइन भनेर। त्यसैले क्याबिनेटले सबै कुरा नीतिगत मात्र गर्दैन। क्याबिनेटले केही कुरा नीतिगत गर्छ, केही कुरा उसले अरू बाँकी रहेका कार्यकारी अधिकार प्रयोग गरेर निर्णय गर्छ। तर के नीतिगत हो र के नीतिगत होइन भन्ने कुरा जब कानुनले नै यसलाई प्रष्ट बनाउँछ त्यसपछि बल्ल विषय टुङ्गिन्छ। होइन भने यो पनि हाम्रो कुरा गर्ने विषय मात्र रहन्छ, न हामी यताको न हामी न यताको न उताको हुने अवस्था बन्छ। यसमा हामीले काम गरौँ। त्यो सँगसँगै अब हामीले केही समयपछि निजामती सम्बन्धी आउँछ, त्यो विधेयक पनि यहीँ आउँछ। त्यहाँ हामीले अलिकति किन काम गर्नुपर्ने छ भने कुन तहले कुन निर्णय गर्दै गर्दाखेरि चाहिँ त्यो नीतिगत हुन्छ, त्यही कुन तहले निर्णय गर्दै गर्दा त्यो नीतिगत होइन कि त्यो नीतिगतभन्दा भिन्न निर्णय हुन्छ भन्ने कुरा पनि हामीले किन क्लियरिफाई गर्नुपर्छ भने होइन भनेदेखि भने बिस्तारै बिस्तारै समस्या चाहिँ कसैले पनि कलम नचुक्ने समस्याहरू आउन सक्छ। अधिकारको दुरुपयोग नहोस् भन्नेतर्फ पुरै काम गर्नुपर्छ कम्प्लिटली, तर सँगसँगै चाहिँ त्यहाँभित्र अघि भने जस्तै डर र भरको स्थिति के रहनुपर्छ भने सँगसँगै भर पनि रहनुपर्छ कि यो डिफाइन छ, मैले यसमा काम गर्नु, मैले यो निर्णय मैले गर्नुपर्छ भन्ने ठाउँ पनि हामीले त्यसलाई त्यो डिस्क्रिसनरी अधिकार कसैलाई प्रयोग गरेर होइन, स्वविवेकी अधिकार प्रयोग गरेर होइन, स्वेच्छाचारी बनाएर होइन, कानुनले नै परिभाषित गरेर यसमा लिएर जानुपर्छ। यसपछिको अर्को भनेको कार्यक्षमतामाथि प्रश्न उठ्यो, स्वाभाविक हो। कार्यक्षमता सम्बन्धी सोल्युसन के हो त? अब हामीले टुङ्गो लाउनु पर्यो। फरक फरक देशको फरक फरक अनुभव छ, केही देशहरूको अनुभव विशेष सेवा बनाएको अनुभव छ। मैले प्रस्ताव गरेको छु अख्तियारको सन्दर्भमा एउटा विशेष सेवा बनाउनुपर्छ। त्यसको पनि फेरि मिश्रित अनुभव छ, कतिपय ठाउँमा खराब अनुभव पनि छ। केही देशहरूले गरेको खराब अनुभवको कुराबाट सिकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हाम्रो नियमित निजामती सेवाका कर्मचारी जाने होइन, यसको विशेष सेवा बनाउनुपर्छ। त्यो विशेष सेवा चाहिँ संसदप्रति उत्तरदायी हुने गरिकन विशेष सेवा बनाउन सक्यौँ भने मात्रै। अघिल्लो दिनसम्म एउटा मन्त्रालयको सचिव भएको छ, भोलिपल्ट त्यहाँ गएर त्यही अर्को आफूले गरेको काम त्यहाँ गएर हेर्नुपर्ने हाम्रो अहिलेको जुन अवस्था छ, यो अवस्था पनि हाम्रो लागि यसले समस्या लिएर आएको छ। त्यसैले विशेष सेवा हामीले बनाएर लिएर जानुपर्ने हुन्छ। यसपछिको म टुङ्ग्याइहाल्छु। अब अर्को विषय भनेको जस्तो यहाँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग के कुरालाई प्रश्न बनाइदिनु पर्यो भने ब्याङ्क लगायतका जति पनि सेक्टर्सहरूको कुरा गरिएको छ, राष्ट्र ब्याङ्क छ, मेडिकल काउन्सिल छ, देखि लिएर प्रत्येकको हामीले एउटा छुट्टै निकाय बनाएका छौँ र त्यो निकायलाई कानुनले दिएको अधिकार छ। त्यसले त्यहाँ अनुसन्धान गर्न सक्छ, त्यसले त्यहाँ दण्ड दिन सक्छ, सजाय दिन सक्छ। र यदि त्यसमाथि पनि अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेको छ भने हामीले सम्पत्ति शुद्धिकरणको सम्बन्धी छुट्टै एउटा कानुन बनाएर संस्था क्रिएट गरेका छौँ। यी सबै संस्थाहरू कि चाहिँ यी पङ्गु भयो भन्ने मान्नु पर्यो, होइन भनेदेखि भने त्यसको हामी डुप्लिकेसनको कुरालाई हामी कसरी हेर्छौँ, हामी कहाँनिर गएर छुट्याउँछौँ? ल हामीले एकछिनलाई मानौँ कानुनबाट सबै कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्ने गरिकन दियौँ। अब तत्त निकायले के काम गर्छ, हामीले यसलाई कसरी सोचेका छौँ भन्ने बारेमा पनि हामीहरू प्रष्ट हुन आवश्यक छ। हदम्यादका सन्दर्भमा यो चाहिँ कस्तो सोसाइटी बनाउने भन्ने यो एउटा यो अलिकति अलि थोरै यो कुनै कानुनी विषय मात्र होइन, यो एउटा राजनीतिक आदर्शको विषय पनि हो। त्यस कारणले गर्दा भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो हदम्यादको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन, नसक्ला, ठिक छ, हामीले सबै कुरालाई शून्यमा धार्न नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20औं वर्ष 30औं वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदम्यादका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राख्यौँ पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ। र मेरो अन्तिममा मेरो अनुरोध चाहिँ यो हामीहरूले जस्तो अरू कानुनहरूलाई पनि मान्य सभापति सँगसँगै राखेर हामीले हेर्नुपर्छ। केही वर्षदेखि हामी एउटा खास गरिकन ठेक्का प्रणालीका सन्दर्भमा कि यो थुप्रै देशहरूमा अभ्यास छ कि कसले कति समयभित्रमा हाम्रो ठेक्काको बिड केमा हुन्छ, समयमा हुन्छ, के अरे पैसामा हुन्छ, जसले कम कबोल गर्यो त्यसले ठेक्का पाउँछ, कानुनको व्यवस्था हो यो। तर कसले कम कबोल गर्यो मात्र होइन, कसले कम समयमा बनाउँछु भन्ने कबोल गर्यो, ठेक्काको मूल्याङ्कन चाहिँ त्यसको आधारमा पनि हुने हाम्रो सार्वजनिक खरिद ऐनको अहिलेकै व्यवस्था छ। तर त्यो व्यवस्था कसैले प्रयोग गर्ने आँट गर्दैन। किन प्रयोग गर्दैन? मैले यति पटक मन्त्रालय धाएको छु, सबले के भन्छ भने यो प्रयोग गऱ्यो भने अख्तियार आउँछ भन्छ। सार्वजनिक खरिद ऐनमा प्रावधान छ, त्यो प्रावधान गरियो भने अहिलेको जस्तो 2-5 वर्ष बाटो बनाएन, 6 वर्ष बाटो बनाएन भने हुँदै हुँदैन। किन हुँदैन भने बाटो कसले छिटो बनायो भन्ने आधारमा जब टेन्डर प्राप्त गर्ने अवस्था रहन्छ भने त्यो त अहिले त ढिलो बनाउँदै गर्दा बढी नाफा हुने हो, बाई डिजाइन हामीले त्यस्तो बनाएको छौँ। तर त्यो डिजाइन चेन्ज गरेर छिटो बनाउँदा नाफा हुने भन्न साथै त्यो नाफाको लागि काम गरिएको हो नि त। बाटो बनाएको त हामीलाई हाम्रो सार्वजनिक हितको लागि कुनै व्यवसायले बाटो बनाइदिएको होइन, राज्यले सार्वजनिक हितलाई बनाउन खोजेको, व्यवसाय नाफाको लागि आएको। त्यो नाफै जब हामी टाइममा लिएर आउँछौँ भने होल हाम्रो सिस्टम नै अहिलेको चेन्ज हुन्छ। कानुन व्यवस्था छ। मैले यति पटक यो कुरा पार्लियामेन्टमा मन्त्रालयमा गएर जाँदै गर्दाखेरि अधिकारीहरूसँग कुरा गर्दा किन गर्नुहुन्न सार्वजनिक खरिद ऐनको यो प्रयोग भन्दाखेरि यसको प्रयोग हुन साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो कुरा बुझ्दैन, नबुझिसके पछाडि चाहिँ कम कबोल गरेकोलाई किन दिनस् भनेर जब उसले मुद्दा चलाउँछ मैले किन गर्ने भनेर हाम्रा कानुनी व्यवस्था प्रयोग नभएको तर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले म आफ्नो कुरा टुङ्ग्याउने क्रममा मान्य सभापति मार्फत के आग्रह गर्न चाहन्छु भने धारणा के बनेको छ कि ठुल्ठुलो काण्डहरूलाई अख्तियारले यसले मिलाइदिन्छ, ठुलो ठुलो प्रकरणहरूलाई ढाकछोप गरिदिन्छ, एकदम सेलेक्टिभ छ, कसैलाई माया गर्छ, कसैलाई काखा गर्छ, कसैलाई पाखा गर्छ भन्ने धारणा बनेको छ। हामीले ऐन बनेर यहाँबाट जाँदै गर्दा यो धारणा हामीले बदल्न सक्नुपर्छ। यो धारणा बदल्न सक्ने गरिकन मात्रै बनाउन हामीले त्यो स्थितिमा लिएर जानुपर्ने अवस्था हुन्छ। अख्तियार पवित्र पनि छ, प्रभावकारी पनि छ, विश्वसनीय पनि छ, यसले आफ्नो अधिकारको दुरुपयोग गर्दैन र कुनै पनि राजनीतिक आग्रह पनि यसले राख्दैन र कुनै पनि राजनीतिक शक्तिको आडमा कसैले छुट पनि पाउन सक्दैन भन्ने स्थिति बनाउनु पर्ने छ। यसको लागि मान्य सभापतिज्यू हामीले यसमा अलिकति काम गर्नुपर्ने छ। त्यसैले मेरो अन्तिममा जस्तो अस्ति हामीले सम्पत्ति शुद्धिकरण विधेयकमाथि मैले संशोधन राखेको थिएँ, यसलाई राम्रो बनाउला संशोधन गर्ने विधेयक भनेर, तर समितिले के गर्यो, सरकारको मन्त्रीजीले आउनुभयो, मलाई हतार छ हतार छ हतार छ हतार छ भन्नुभयो। यो विधेयक पनि मान्य केपी ओली प्रधानमन्त्री हुँदा आएको, डेफिनेटली हतार छ। हतार छ भनेकोले गर्दाखेरि उपसमितिमा जम्मा 2 मिनट बोलाएर कुरा पनि राम्रोसँग नसुनिकन, व्याख्या पनि राम्रोसँग गरेर नदिइकन हामीलाई पछि बोलाउँछु भनेर पठाइसकेपछि अहिले मैले हेर्दैछु त्यो विधेयक टुङ्गिएर यसमा हाम्रो फुल हाउसमा आउने अवस्था छ। अब यसमा पनि यहाँभित्र यो विधेयक मात्र होइन, यो विधेयकलाई भोलि प्रभावकारी बनाउनको लागि अरू पनि जोडेर आउने कुरा हुँदै गर्दा हामीले यसमा राम्रोसँग हामीले काम गर्नुपर्ने अवस्था छ। सरकारको डेफिनेटली छिटो गर भन्ने कुरा आउँछ, छिटो पनि हामीले गर्नुपर्ने छ, तर छिटो गर्ने नाममा चाहिँ हामीले गर्नुपर्ने यो समितिले गर्नुपर्ने कामहरू जुन छ, समितिले यसलाई जति बेस्ट बनाउन सक्छ त्यो कुरामा चाहिँ नचुक्नेतर्फ चाहिँ सुरुबाटै हाम्रो ध्यान दिउँ। त्यो अनुसारले अलिकति टाइम म्यानेजमेन्ट हाम्रो यसको प्लानिङ पनि त्यो अनुसारले गरौँ। जसरी मैले मेरो एकदम बिटर अनुभव भयो कानुन समितिसँग, कानुन समितिले जसरी काम गर्यो, यो संसदीय समितिले यसरी काम गर्यो भनेदेखि भने हाम्रो विधायकी जुन हाम्रो विजडम हो, विधायकी जुन हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी हामीले सही ढङ्गले सम्पादन।
त्यही पुरानो ऐन जुन छ त्यस ऐनबाट हामीलाई जुन काम कारबाहीहरू हामीले गरिरहेका छौँ अहिले त्यो काम कारबाही गर्दाखेरि धेरै प्रकारका कठिनाइहरू जुन विषयवस्तुहरू हाम्रा चाहिँ संविधानमा अङ्गीकृत भएका छन् ती विषयवस्तुहरूलाई हामीले समेट्न पनि सक्दैनौँ र काम कारबाहीको दायरामा ल्याउन सक्ने अवस्था पनि छैन। हामीले खास गरी स्टिङ अपरेसनको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रकम दिएर त्यो कोही निवेदक जसलाई चाहिँ मर्का परेको छ, निवेदकले चाहिँ जुन चाहिँ हिसाबमा काम कारबाही सेवा प्रवाहमा उसलाई घुस मागिन्छ, त्यो अवस्थामा उसँग दिने रकम नहुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पहिला उपलब्ध गराउने गरेको अवस्था थियो। तर त्यो व्यवस्था नियमावलीमा भएको कारणले त्यो नियम 30 चाहिँ खारेज गरेको अवस्था छ। अब त्यो नभइसकेपछि अहिले दिनदहाडै चाहिँ विभिन्न सेवाग्राहीहरूले रकम कलमको कारोबार गरे पनि हामीले केही गर्न सक्दैनौँ। मालपोत कार्यालयमा, अब यातायातमा अथवा जहाँ चाहिँ जुन रकम लेनदेन हुन्छ त्यो लेनदेन भएको विषयमा त्यो लेनदेन हो, सापटी हो अथवा के हो अथवा भन्ने खालका चाहिँ क्वेसनहरू चाहिँ तपाईँको उठ्छ र चाहिँ त्यसलाई चाहिँ घुसै भन्ने चाहिँ प्रमाणित गर्न कठिन छ। दिनदहाडै घुस लेनदेन भए पनि हामी त्यसको कुनै कारवाही नगरेको अवस्था छ। त्यसैले किन अख्तियारले कारवाही गरेन भन्ने खालका कुराहरू पनि पब्लिकले उठाउने गर्छन्। हामी कहाँमा दिनमा 3-4 जना व्यक्तिहरू आउनुहुन्छ, मसँग पैसा त छैन, तपाईँहरूले हालिदिनुहोस्, तर घुस मागिराखेको छ भने चाहिँ त्यो विषयमा हामीले उहाँहरूलाई चाहिँ दिनै सक्दैनौँ। हामी त पैसा दिन सक्दैनौँ तपाईँलाई, तपाईँ आफै व्यवस्था गर्नुहुन्छ भने दिनुहोस्, होइन भने चाहिँ नै गाह्रो हुन्छ भन्ने खालको कुरा हामी दिने व्यवस्था कानुनले नै अहिले चाहिँ त्यस्तो गरेको छ भन्ने कुरो पनि आएको छ। त्यसपछि अर्को उसले त दिन्छ खोजेर ल्याएर फेरि घुस दिन्छ, अब उसले आफैले ल्याएको पैसा हामी त्यसबाट पक्रिन्छौँ, कतिपय अदालतमा पेस गर्छौँ। अदालतमा पेस गरेपछि उसले त्यो रकम त कहाँबाट ऋण काटेर ल्याएको हुन सक्दो रहेछ। त्यसपछि ऊ आउँछ फेरि, त्यो मैले चाहिँ नि त्यो पहिला स्टिङमा दिएको पैसा मैले त फिर्ता पाउनु पऱ्यो, मैले त सापट लिएको हो, यो 2 महिना भयो 3 महिना भयो खोइ दिनुहोस् भन्छ। अब अदालतमा पेस गरेको छ, त्यो मुद्दामा के हुन्छ? मुद्दामा तपाईँको चाहिँ अदालतले जे बोल्छ त्यही हुन्छ भनेपछि त्यो अदालतबाट चाहिँ 2 वर्ष अथवा कतिमा चाहिँ फैसला होला भनेपछि उसले त्यो प्राप्त गर्छ कि गर्दैन त्यो पनि ठेगान छैन। त्यसपछि ऊ झन् निरुत्साहित चाहिँ भएको अवस्था चाहिँ छ। उपभोक्ता समितिको हामीले काम गर्ने चाहिँ दियौँ। यो सङ्घीय चाहिँ जब प्रणाली लागू भइसकेपछि उपभोक्ता समिति गठनको व्यापक चाहिँ आएको छ। जम्मै चाहिँ स्थानीय तहमादेखि लिएर केन्द्रको बजेट पनि कहिले कोही तल गएको चाहिँ प्रदेशको समेत उपभोक्ता समिति गठन गरेर चाहिँ बजेट खर्च गर्ने चाहिँ चलन चाहिँ रह्यो। त्यो उपभोक्ता समितिसँग न त्यो क्यापासिटी छ न छ, जस्तै भवन उसलाई त बिल्डिङ बनाउन दिएको छ कि उपभोक्ता समितिलाई, रोड पिच गर्न दिएको छ, पुल बनाउन दिएको छ। अब त्यो उपभोक्ता समितिमा त्यो खालको क्षमता जहाँ चाहिँ सडक पिच गर्ने, त्यो चाहिँ के अरे पुल बनाउने, ब्रिज बनाउने त्यो क्यापेसिटी त छैन। तर त्यस्ता खालका चाहिँ संरचना बनाउन पनि हामीले उपभोक्ता समितिलाई दियौँ। अनि उसले के गर्न थाल्यो अब त के गर्न थाल्यो भनेदेखि उपभोक्ता समितिले पैसा सम्झौता गर्ने सम्बन्धित निकायसँग, अनि ठेकेदारलाई काम लाउने इन्फर्मल। त्यसपछि उसले बिल चाहिँ नि उपभोक्ता समिति मार्फत आउने अनि भुक्तानी उपभोक्ता समितिलाई आउने, उपभोक्ता समितिले ठेकेदारलाई चाहिँ पे गर्ने। त्यसैले यो बिचमा दलालको चाहिँ नि ब्रोकरको काम जस्तो चाहिँ उपभोक्ता समितिबाट हुन थालेको छ। विगतमा एउटा दफा के थियो भनेदेखि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर जुनसुकै कम्पनी संस्था जेसुकै होस् त्यसलाई चाहिँ नि भ्रष्टाचार को ऐनले समेट्न सक्ने गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्न सक्नेछ भनेर चाहिँ नि पहिलेको ऐनमा चाहिँ ब्रोडली जोसुकै जेसुकै पनि तोक्न सक्थ्यो नेपाल सरकारले। तर यसमा चाहिँ अहिले आएर त्यसलाई चाहिँ न्यारो डाउन गरेर यो ब्याङ्क, वित्तीय कम्पनी, बिमाहरू गर्न त सक्ने, तर त्यो नेपाल सरकारले डिसिसन गरेर राजपत्रमा निकाल्नु पर्यो है भनेपछि हिजो अनलिमिटेड थियो, अहिले चाहिँ त्यो लिमिटेड पनि नेपाल राजपत्रमा निकाल्ने भन्ने किसिमले चाहिँ नि आएको अवस्था हो। त्यसैले नेपाल राजपत्रमा त्यो कहिले निस्किन्छ भन्ने मलाई विश्वास त्यति छैन। र हामीलाई पनि समस्या पारेको र अन्य नियमन गर्ने निकायलाई पनि समस्या पारेको विषय के हो भने एउटै प्रकारको उजुरी चाहिँ सबै निकायमा दिने कि। अब त्यो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि दिने, उता सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि दिने, उता नेपाल राष्ट्र ब्याङ्कमा पनि दिने त्यहाँसँग सम्बन्धित छ भने, उता के अरे चाहिँ राष्ट्रिय सतर्कता केन्द्रमा पनि दिने भने चाहिँ उसले जतिवटा यस्ता चाहिँ निकाय छन् त्यहाँसम्म ऊ दिँदै जाने, एक ठाउँबाट हुँदैन अर्को ठाउँ दिन्छ, अर्को ठाउँ हुँदैन अर्को ठाउँ दिन्छ। उसको पेसै त्यो उजुरी लिएर ती भएका सम्पूर्ण निकाय चारिसक्छ, अन्तिममा अनि अदालत पुग्छ, त्यो पनि जहाँ पुग्ने भयो।
भनेपछि एउटा उजुरी बोकेर अब यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने भन्नेमा हामीले पनि त्यसको वे आउट निकाल्न सकेका छैनौँ। प्रमाण कलेक्सन गर्न चाहिँ अत्यन्त कठिन। त्यसैले त्यो हाम्रो नेपालभित्रैको प्रमाण कलेक्सन गर्नलाई कुनै खास समस्या भएन। तर अहिले करप्सन कस्तो भयो भने अन्तर्राष्ट्रियकरण भयो कि भ्रष्टाचारको चाहिँ हाम्रो लेनदेन पनि अब कारोबार पनि अहिले नेपालभित्र धेरै हुँदैन, ठुल्ठुला कारोबार सबै हाम्रा चाहिँ छिमेकी देश त त्यति धेरै देखिएको छैन, तर सिङ्गापुर, हङकङ, युएईमा डिलिङ हुन्छ। त्यसैले गर्दाखेरि तीसँग चाहिँ जुन भएको कुराहरूलाई कहीँबाट आउँछ इन्फर्मेसन, हामीले चाहिँ त्यसबारेमा उनीहरूलाई लेख्न डाइरेक्ट त सकिँदैन, परराष्ट्र थ्रु लेखिन्छ। एमएलए म्युचुअल लिगल एसिस्टेन्ट हाम्रो ऐन पनि छ, कानुन मन्त्रालय थ्रु पनि लेखिन्छ। तर हाम्रो एमएलए आए पनि हामीले सम्बन्धित देशसँग बाइल्याटरल एग्रिमेन्ट नगरिकन उसले इन्फर्मेसन दिँदो रहेछ। त्यसैले हामीले कुनै कन्ट्रीसँग पनि एमएलएको सम्बन्धमा बाइल्याटरल एग्रिमेन्ट गरेको अवस्था छैन। त्यो नगरिसकेपछि अब तिमीहरू पहिला त्यो एग्रिमेन्ट गर अनि मात्रै तिमीहरूलाई लिने दिने दुइटा चाहिँ गर्न सकिन्छ भन्ने खालको कुराहरू उठ्छन्। अब यो विषय चाहिँ एउटा गभर्मेन्टले सोध्नुपर्ने त्यो खालको विषय हो। त्यसैले यो एमएलए भए पनि बाइल्याटरल एग्रिमेन्ट पनि गर्नुपर्ने एउटा। अर्को कुरो के देखियो भने हाम्रो नेपाल राष्ट्र ब्याङ्कले पनि सेन्ट्रल चाहिँ ब्याङ्कहरू विभिन्न विदेशमा छन्, तिनीहरूसँग चाहिँ उनीहरूको पनि बाइल्याटरल एग्रिमेन्ट केहीमा पनि रहेनछ, खासै धेरैमा रहन्छ। त्यो भइसकेपछि त्योमा पनि समस्या चाहिँ त्यताबाट पनि पर्ने रहेछ। यसैले यो पनि तपाईँको हाम्रो चाहिँ एउटा प्रमाण कलेक्सनको लागि समस्या रहेको अवस्था हो। यो भ्रष्टाचारको नियन्त्रणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा संवैधानिक रूपमा दिएको अवस्था हो। तर हामीसँग धेरै कानुनहरू छन्, अघि माननीयज्यूहरूले पनि उठाउनु भएको छ कतिपय विषयहरू। ती कानुनहरूको प्रयोगको कार्यान्वयन चाहिँ नि सम्बन्धित जो चाहिँ नि सार्वजनिक पद धारण गरेका राष्ट्रसेवक जसले प्रयोग गर्छ, प्रयोगकर्ताहरूले ठिकसँग प्रयोग नगरेको कारणले चाहिँ यो बढी चाहिँ भ्रष्टाचार भएको देखिन्छ। ती कानुनको सबैले परिपालना गरिदिने हो भने सायद यो तथ्याङ्क उजुरीको सङ्ख्या पनि धेरै घट्ने, मुद्दा दायर हुने सङ्ख्या पनि मेरो विचारमा 100 भन्दा तल नै झर्थ्यो होला सायद। तर के छ भने यहाँ चाहिँ नि अन्य निकायहरूबाट त्यो कानुनको चाहिँ पूर्ण रूपमा परिपालना गरिँदैन। यहाँ धेरै विषयवस्तुहरू अघि उठिसकेका छन्। सार्वजनिक खरिद ऐन नियमको परिपालना प्रायः चाहिँ सबैले गरेकै हुँदैन। सबैले गरेर त्यो काम कारबाही गर्ने अवस्था हो भने त्यो हिसाबमा जाने हो भने त्यहाँ चाहिँ नि हामीले पनि हेर्नुपर्ने आवश्यकता छैन। त्यो अन्य कानुनहरू छन् थुप्रै, ती कानुनहरूको चाहिँ प्रयोग गर्दाखेरि कुनै पनि प्रायः चाहिँ नि धेरै कानुनको प्रयोग चाहिँ नि त्यो सम्पूर्ण प्रक्रिया पुगेको अवस्था चाहिँ हुँदैन। यो अवस्था हो। अब यसमा मैले एउटा अब यो भित्रै पर्ला एउटा भ्रष्टाचारको जडभित्रकै कुरामध्ये म गर्छु। हामीले अहिले हजुरहरूलाई पनि थाहा छ, हजुरहरू कतिपय माननीय मन्त्री पनि भइसक्नु भएको छ, यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, अब माननीयहरू कति हुनुहुन्छ, पहिला मन्त्री पनि भइसक्नु भएको होला, कति हुनुहुन्छ होला। तर हामीले बजेटिङ कसरी गर्छौँ त्यो जड हो के। बजेटिङ गर्नको लागि सार्वजनिक खरिद ऐन नियमले के भन्छ, प्रोजेक्ट ब्याङ्कले के उल्लेख गरिदिएको छ प्रोजेक्ट ब्याङ्कमा राखेर चाहिँ गर्दाखेरिको एमटिएफका चाहिँ प्रावधानहरू के छन् र बहुवर्षीय योजना चाहिँ ल्याउँदाको मापदण्डमा के छ भन्दाखेरि त्यहाँ भनेको छ कुनै पनि योजना हामीले छनौट गर्दा त्यहाँ सबभन्दा पहिला सम्भाव्यता अध्ययन हुनुपर्छ, त्यहाँको डिपिआर हुनुपर्छ, त्यहाँको साइट क्लियरेन्स भएको हुनुपर्छ, त्यहाँको पब्लिक बेनिफिट हुनुपर्छ लगायत र त्यसबाट फ्युचरमा कोहीले त्यसले प्रतिफल प्राप्त गर्छ र त्यहाँबाट के के फाइदा हुन्छ राष्ट्रको लागि, जनताको लागि भन्ने सम्मको चाहिँ आकलन गरेर अध्ययन गरेर आउनुपर्ने हो। तर अहिले बजेट कसरी बन्छ? सम्बन्धित मन्त्रालयहरूबाट पनि करिब करिब 10% जति 15% जति स्टडी भएका बजेट आउलान्, प्रोजेक्ट आउलान्, नभए 80% बजेट कुनै पनि बिना स्टडीका बजेट हालिन्छ। त्यो प्रोजेक्ट भोलि फिजिबल छ कि छैन त्यो पनि थाहा छैन, त्यो प्रोजेक्ट त्यहाँ अवस्था थियो कि थियो भने त्यो पनि थाहा छैन। भने त हामी कहाँ छ हाम्रो त्रुटि भन्दा त्यहाँ त्रुटि छ। पोलिसी करेक्सन गर्नु पर्यो। त्यहाँ कसैले भन्दैमा बजेट हाल्नु भएन सम्बन्धित मन्त्रालयले, मन्त्रीले। त्यो काम किन भइरहेछ त? अहिले कुरा गरौँ, विभिन्न निकायमा चाहिँ नि भौतिक योजना सहरी विकासबाट होला कति प्रोजेक्ट आयो होला, त्यसमा स्टडी भएका कति छन् त? स्टडी भएका 10-20% होला, आएका छन् 1200 1500 प्रोजेक्ट। अब त्यो भोलि के अरे कारण हुन्छ कि हुँदैन त भन्नेतर्फ प्रश्न चिन्ह खडा भयो। रुग्ण चाहिँ ठेक्का किन लाग्छ त भन्दा त्यही हो, पैसा छैन भोलि एउटा भिजिबल छैन, त्यहाँ बन्दैन, ठेक्का लगाइन्छ, मोबिलाइजेसन चाहिँ दिइन्छ, त्यसपछि सुतेर बसिन्छ। त्यसको जिम्मेवार कसले लिने हो? त्यसलाई कारवाही गर्ने चाहिँ हामीसँग अब त्यो पनि छैन कानुन, भ्रष्टाचारभित्र त्यो पर्दैन। अब त्यो के भन्ने त्यसलाई होइन। अब त्यस्तो त्यसपछि राष्ट्रिय योजनामा आएर छलफल हुन्छ। हेर्नुहोस् प्रोजेक्टको हजुरहरूलाई पनि थाहा होला कतिपय त्यहाँ जानुभएको छलफलमा भने त्यहाँ पनि केही कुराहरू आफ्नो मनोज्ञानले चाहिँ कसैको दबाबमा अथवा प्रभावमा अथवा आफ्नै खुसीले एउटा टाइप गर्ने कम्प्युटर अपरेटर समेत प्रोजेक्ट थप्छ, विकृतिको पराकाष्ठ भनौँ न। त्यो चाहिँ हामीले त्यस्तो कुरो क्वेसन उठायौँ भने अख्तियारले बिना सेती दुःख दियो, त्यो प्रोजेक्टमा चाहिँ हामीलाई कामै गर्न दिएन, यस्तो क्वेसन उठ्ने त्यहाँ पनि हो। अर्को त्यसपछि अर्थमा आउँछ फेरि, हेर्नुहोस् है, एलएमबिएस उताबाट भरेर अर्थले आफू खुसी फेरि अर्को एलएमबिएसमा हालिदिन्छ, उसलाई थाहा छैन त्यो प्रोजेक्ट कहाँ हो के हो, कसैले भनेको छ, उसले 200 प्रोजेक्ट थपिन्छ, अर्को एउटाको एउटा मन्त्रालयको अर्कोको 300 थपिन्छ। अनि त्यहाँको अहिले आएका थिए एउटा मन्त्रालयबाट 1000 प्रोजेक्ट भने 1500 भएर जान्छन्। त्यो मन्त्रालयलाई पनि थाहा छैन त्यो प्रोजेक्ट त आयो कुन ठाउँमा, लोकेसन पनि थाहा छैन। त्यसैले यो सबै निकायहरूले सुधार नभइकन, पोलिसी करप्सन नभएको, पोलिसी करेक्सन नभइकन हामी चाहिँ नै त्यो गन्तव्यमा कहिल्यै जान्नौँ। यो भ्रष्टाचार चाहिँ नियन्त्रण हुने सम्भावना छैन। मैले चाहिँ नि देखेको अब यो एउटा पोलिसी, यस्ता कुरा त कति छन् कति, मैले भने अब यसमा हामीले कुनै कुरो क्वेसन गऱ्यौँ भने त्यो क्वेसन अब हाम्रो प्रदेशमा जान्छ बजेट, प्रदेशबाट चाहिँ स्थानीय तहसम्म जान्छ। हामी के भन्छौँ, समपूरक बजेट, समपूरक बजेट पठाइन्छ। समपूरक बजेट पठाउँदाखेरि त्यहाँ के छ राष्ट्रिय योजनाले बनाएको भने त्यो समपूरक बजेट माग्नको लागि त्यो प्रोजेक्टको सम्पूर्ण प्रक्रिया पुगेको हुनुपर्छ। त्यसमा 5 चिज छन्, 5वटा क्राइटेरिया बनाएको हुन्छ। हामीले बनाउनु त डकुमेन्ट त्यति राम्रो बनाएको छ कि त्यो डकुमेन्टको परिपालनै गर्दैनौँ। त्यो डकुमेन्टमा चाहिँ डिपिआर गर्ने भनेको छ, लोकेसन क्लियर गर्ने भनेको छ, साइट क्लियर गर्ने भनेको छ, आइएइआई कहिलेसम्म सम्पन्न गर्ने भनेको छ। त्यो कुरो फुलफिल भएको छ कि छैन त्यो कमिटमेन्ट गरेर पठा, अनि सङ्घ समपूरक बजेट दिन्छु भन्छ भनेको छ। योजना आयोग र सङ्घले त्यो बनाइदिएको छ। तर प्रदेशबाट आउनेहरूले के गर्छन्, त्यो केही पनि भएको हुँदैन, त्यहाँ चिनो लाउँछ 5वटामा, यो बजेट चाहिँ नि माग के अरे भइसकेको हुनाले पठाइदिनु भन्छ, अनि बजेट आउँछ। त्यो प्रोजेक्टको हालत के हुन्छ त्यहाँ पुगेर कुनै कुरो भएकै छैन भने यो त एउटा साधारण उदाहरण हो क्या हजुर, उदाहरणको रूपमा मात्रै मैले राखेको। तर यो यस्तै खालका विषयवस्तु हामीले जहाँ सबभन्दा पहिला करेक्सन नगरेसम्म भ्रष्टाचारको जडो हामी चाहिँ कहिल्यै पनि निमित्तान्न पार्न सक्दैनौँ। त्यसको लागि यो अघि भनेको सबैले चाहिँ मिलेर भ्रष्टाचार नगरौँ, भ्रष्टाचार फालौँ भन्ने उहाँको जुन भनाइ छ त्यो वास्तवमा भनेको सबै निकाय सार्वजनिक पद धारण गर्ने, पोलिसी बनाउने, माननीयहरूदेखि लिएर सबै मन्त्रीहरू सबैले त्यो यस्ता खालका विषयवस्तु गर्नै भएन, हामीले पनि दबाब दिनु भएन। त्यसैले यो रोग प्रदेश सङ्घमा, प्रदेशमा र स्थानीयसम्म यही रोग छ। भनेपछि अब एउटै ठाउँबाट तिनवटा बजेट डुप्लिकेसन पनि हालेको छ कति ठाउँमा। अब यो खालको प्रवृत्ति चाहिँ हाम्रो दिमागमा जबसम्म रहन्छ त्यो मेन्टालिटी हामीले राख्छौँ र भनेपछि त्यो राज्य कसरी समृद्ध हुन्छ र राज्यमा कसरी भ्रष्टाचार निर्मूल हुन्छ। त्यसले मैले पहिलो चाहिँ ऊ चाहिँ यो क्लियर चाहिँ यसरी गरेँ। यस्ता विषय मैले एउटा सानो सानो उदाहरण मात्रै दिएको हो, यस्ता त कति छन् कति त्यहाँ, हामी त डे टु डे यस्तैसँग लडाइँ गर्नुपर्छ। त्यसको लागि हामी खोज्छौँ यो ऐनमा कुन चाहिँ विषय के अरे ऐनको कुन दफा प्रयोग हुन्छ, दफा भेटिँदैन। अदालतले त्यो दफै छैन तेरो, अनि त कहाँबाट ल्याइस् मुद्दा दर्ता गर्न भन्ने खालको क्वेसन उठाउँछ। अनि भोलि अब लगेर दर्ता त होला, तर फेरि पछि अभियोजन गरेको केस पनि तपाईँको सफल नहुन सक्छ। त्यसैले यो एउटा ठाउँ करेक्सन गरेर एक ठाउँमा ले मात्रै गरेर भ्रष्टाचार नियन्त्रण हुने होइन, सबैले मिलेर सबै ठाउँबाट चाहिँ हामी करेक्सन हुनुपर्छ। सम्बन्धित निकायका सार्वजनिक पदाधिकारी, मन्त्री सबैले आफ्नो ठाउँबाट म कानुनभन्दा बाहिर जान्न भन्ने खालको कुरो चाहिँ हुनुपर्छ भन्ने एउटा। अर्को पनि अब हामी के गर्छौँ, अब हाम्रो मैले देखेको मेरो अनुभव अघि यहाँ भन्नुभयो मेरो फाइलले अख्तियारले रोको भनेर भन्नुहुन्छ भनेर अघिको मानिसले भन्दै हुन्थ्यो, तर त्यस्तो खालको हिसाबमा मैले त कहिल्यै सोचिनँ। अख्तियारले कारवाही गर्छ भने गर्ने खालको ठिकै छ भन्ने हो। तर के हो भने अब यो सिलसिलामा अब ठ्याक्कै मैले भुलेँ यहाँ एउटा ठ्याक्क भन्दा भन्दै अहिले आएपछि भनौँला, म दोस्रोमा जान्छु। अब अहिले आएपछि त्यो कुरो म हजुरहरूलाई भन्छु होइन। अब नीतिगत निर्णयको विषयमा अघि पनि मैले भने, मानवजीहरूले भनेका विषय जुन विषयवस्तुहरू छन् त्यो विषयवस्तु अनुसार यहाँ धेरै कुरा आयो। नीतिगत निर्णयमा एउटा सन्तुलन कायम गर्नुपर्ने हुन्छ भन्ने र नीतिगत निर्णयको डिफाइन हुनुपर्छ भन्ने त्यो हुनु पनि पर्छ। कुनै काल विपद पर्ला, आपद पर्ला, कुनै ठाउँ त्यस्तो खालको काम गर्नुपर्ने अवस्था पनि आउला, कार्यपालिकालाई पनि अधिकार दिनुपर्ने हुन्छ। त्यो खालको अवस्थामा अब त्यो नीतिगत निर्णय। तर यहाँ के छ भने मेरो आफ्नो धारणा चाहिँ नि कुनै पनि सार्वजनिक निकायका पदाधिकारीलाई आफूलाई अधिकार हुँदा हुँदै त्यो अधिकार आफूले प्रयोग नगरेर माथिल्लो निकायमा चाहिँ नि मन्त्री परिषद पुर्याएपछि म बच्छु भन्ने जुन धारणा छ त्यो धारणा र आफूले निर्णय नगरिदिने यो धारणा विकास भएकोले त्यो निर्मूल हुनुपर्छ। त्यसमा क्लियर कट चाहिँ नै लेख्नुपर्ने हुन्छ। त्यस्ता विषय पेसै गर्नु भएन, त्यहाँ मुख्य सचिवले त्यो प्रस्ताव फ्याँकिदिनु पर्ने हुन्छ। त्यो नफ्याँकिकन हुँदैन। अहिले त के छ, जे पनि निर्णय गरिदिने कि क्याबिनेटले पनि त्यसलाई चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ तपाईँको अधिकार त्यहाँ छ, त्यो अधिकार अनुसार गर्नुहोस् भन्नु पर्यो। अधिकार प्रयोग भएन भने ठाउँ छोड्नुहोस् भन्नु पर्यो, त्यही हो। त्यसैले त्यो खालको चाहिँ क्लियर कट हुनु। अहिले जम्मै लगिदिने अनि त्यसलाई पनि हामी नीतिगत मान्दिने कि, अनि त्यो भएपछि माथिल्लो मान्छेलाई कारवाही गरेन भन्दाखेरि वास्तवमा नीतिगत त हो हाम्रो अहिलेको आधारमा त। अधिकार अर्काकै छ, लगिरहेछ माथि पेस गरिदिरहेछ, सिरानी लगाइरहेछ माथिको, भनेपछि अब त्यो हिसाबले पनि हामीले चाहिँ नि एउटा सोध्नुपर्ने अवस्था हो। मैले अघि भन्दा भन्दै सम्झेँ, अब यो हामीले पोलिसी करेक्सनकै कुरामा भनेको एउटा के देखियो भनेदेखि हाम्रो अब यो भनौँ न सङ्घीय संसद अथवा जुनसुकै संसद आए पनि मन्त्रीमण्डल फेरबदल पनि हुन्छ, हजुरहरू चाहिँ चुनिएर आउनुहुन्छ 5-5 वर्षमा। हाम्रा चाहिँ सम्पूर्ण चाहिँ मन्त्रालयहरूले कसरी काम कारवाही गरेको छ भन्ने कुरो त्यो जानकार पनि हुँदैन, जानकारी छैन नि त, कसले कसरी निर्णय गर्छ त्यो पनि जानकार हुँदैन। भनेपछि एउटा अननोन एउटा भुमरीमा पसे जस्तो हुन्छ। मन्त्रीज्यूहरू मन्त्रीको चाहिँ पद पाउनुहुन्छ, शपथ गर्नुहुन्छ, जानुहुन्छ, कुर्सीमा बस्नुहुन्छ, एउटा फाइल ल्याउँछन्, सदर गरिदिनुहुन्छ, केमा सदर गर्ने त्यो पनि थाहा हुन सक्छ, ऐन कानुन अनुसार ठिक छ कि छैन भन्ने कुरो। त्यसैले मेरो चाहिँ आफ्नो विगतदेखिकै प्रयास हो, तर अहिलेसम्म मैले नसकेको, त्यसले सुधार हुन्छ कि भन्ने हो मेरो।
जति माननीयहरू जनप्रतिनिधि भएर चुनिएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ नि हाम्रो चाहिँ नि एउटा हाई लेभलको स्टाफ कलेजमा 7 दिन 15 दिनको रेजिडेन्टल ट्रेनिङ चाहिँ नि 100-100 जनाको दरले चाहिँ दिने, सबै विषय त्यहाँ पढाउने, पुरै पोख्त बनाउने, मन्त्रालय कसरी चल्छ, निर्णय कसरी हुन्छ, कानुनका विषयदेखि लिएर हुने प्रक्रियादेखि लिएर सबै चाहिँ सिकाइदियो भने जो मन्त्री हुन्छ त्यहाँ गएर त त्यो कुरो त उहाँले सिक्नुहुन्छ नि त, उहाँले बुझ्नुहुन्छ नि त भन्ने मेरो धारणा थियो। कोर्स पनि बनाऊ भनेर मैले भने, अन्तिममा 7 दिन कहाँ यत्रो सकिन्छ, 7 दिन 3 दिन भने 3 दिन भयो नि सही भन्नेसम्मको कुरो पनि कोर्स पनि बनाएका थिए, तर त्यसमा इन्ट्रेस्ट कसैको भएन। अब यो त्यसैले पोलिसी करेक्सन त्यहाँ त्यसो गर्ने हो भने माथिल्लो लेभलबाट चाहिँ नि तपाईँको करेक्सन चाहिँ नि हुन्थ्यो। कमसेकम सचिवले अथवा तलका डिजीहरूले अथवा उनीहरूले चाहिँ नि के ल्यायो भन्ने कुरो पनि थाहा हुन्थ्यो, कहाँ म्यानुपुलेट गरे भन्ने पनि थाहा हुन्थ्यो होला। माननीयज्यूहरूलाई पनि थाहा हुन्थ्यो कि यस्तो खालको बजेट त मैले माग्नु हुँदैन, जुन स्टडी नै भएको छैन, त्यो डिपिआरै भएको छैन भन्ने हुन्थ्यो होला भन्ने मेरो परिकल्पना हो। एउटा त्यो भनौँ न त्यो खालको पनि सोच चाहिँ हो। अब यो विषयलाई पनि मेटेरियलाइज गर्न नसकेको अवस्था हो। यो अन्य देशमा छ, अन्य देशको प्र्याक्टिसै हेरेर मैले भनेको। म थाइल्यान्डमै गएको बेलामा थाइल्यान्डमा गएर मैले त्यो क्लासै लिएको छु उहाँहरूसँग बसेर, पार्लियामेन्टेरियनसँग बसेर। त्यो भएकोले पनि मैले त्यो प्रेसर गरेको धेरै, तर सकिएन अहिलेसम्म। यो हो। अब नीतिगतको मैले त्यो भने। अब हामीले विषय हो भएको अधिकार चाहिँ नि प्रयोग नगर्ने हाम्रा सार्वजनिक पदाधिकारीहरू जो हुनुहुन्छ निर्णय गर्नुहुन्न, जसले चाहिँ त्यो आफ्नो उत्तरदायित्व निर्वाह गर्नुहुन्न, स्केप हुनुहुन्छ। अब यो हिसाबमा चाहिँ नि त्यसलाई पनि एउटा कति समय हो त, त्यो समयसम्म चाहिँ नि निर्णय नगर्दाखेरि टाइम कार्डको अघि मान्छेले भन्नुभयो, पहिला मन्त्री हुँदा लाउनु पनि खोज्नु भएको थियो, लाउनु पनि भयो अलिकति, एउटाले लगाएपछि अर्को आएपछि फेरि त्यो हराउँछ, त्यो यो छ, यो परम्परा छ नि त्यो देशमा त। त्यो भएको कारणले गर्दाखेरि त्यो टाइम कार्ड लाएर गरेन भने उसलाई त्यो खालको पनिसमेन्ट पनि दिनुपर्ने हुन्छ। निजामती सेवा ऐनमा पनि त्यो खालको पनिसमेन्ट राख्नुपर्छ कडासँग, विभागीय कारवाहीकै कुरो इभन चाहिँ राख्नु पर्यो, त्यो राखिँदैन। तर मेरो त भनाइ त्यसबाट लस हुन्छ भने त्यो भ्रष्टाचार हो भनेर चाहिँ राख्नु पर्यो र भ्रष्टाचार कारवाही गर्छ अनि बल्ल निर्णय हुन्छ भन्ने मेरो चाहिँ नि भनाइ हो। त्यसैले त्योतर्फ पनि सोध्नुपर्छ। सबै ठाउँ सर्भिस डेलिभरीको हामीले सुझाव पनि दिएका छौँ। हाम्रो चाहिँ अहिलेको चाहिँ प्रतिवेदनमा 12 चाहिँ चरणमा भागमा चाहिँ 12 चरणमा 12वटा उसमा चाहिँ हेडिङमा चाहिँ सुझाव दिएको छ, थुप्रै विगतदेखि नै दिएको सुझाव हो। तर नेपाल सरकारबाट ती सुझावहरू चाहिँ प्रायः चाहिँ नि करिब करिब 80% चाहिँ कार्यान्वयनमा आएको जस्तो मलाई लाग्दैन। अब अहिले पनि हामी भन्छौँ नेपाल सरकारले त्यसका सुझावहरू सबै हुबहु कार्यान्वयन गर्यो भने भ्रष्टाचार सम्बन्धी कारबाही हामीले गर्नै पर्दैन, सुशासन कायम हुन्छ भन्ने मलाई लाग्छ। त्यो अब यो अघि माननीय मेनुका पोखरेलले भन्नुभएको छ, अब यो कसरी जाँदा अब हुने हो कि यो ऐन संशोधन हुँदा अझ बढी वर्स्ट हुने हो कि? ऐन संशोधन हुँदा बेटरै हुन्छ, तर अझ थप गर्नुपर्ने विषय चाहिँ के हुन् र यसलाई कसरी लैजाने भन्ने कुरो अघि माननीय रघु पन्तजीले पनि भन्नुभयो, हजुरहरूले पनि भन्नुभएको छ। हामी चाहिँ त्यो विषयमा चाहिँ अब हाम्रो त भनाइ के हो भने हामीले नेपाल सरकार मार्फत पहिल्यै राष्ट्रिय सभामा पेस भइसकेको र राष्ट्रिय सभामा पेस भइसकेपछि अब प्रधानमन्त्री कार्यालयबाट त्यो पेस भयो, त्यसपछि कानुन प्रधानमन्त्री कार्यालयबाट परिमार्जित भयो। अब त्यही बेसमा हामी गइरहेको र पछि हामीले केही कुराहरू थप्न मिल्छ कि भन्दाखेरि त्यो थप्न नमिल्ने भन्ने खालको चाहिँ नि कुरा आइसकेपछि हामीले चाहिँ नि खासै त्यसलाई वास्ता गरेनौँ, किनभने अब जे गएको छ त्यही होस्, किनभने यो विगत हामी आउनुभन्दा धेरै अगाडि गएको हो, यो त भइसक्यो धेरै गएको, त्यो भएको कारणले गर्दा हामीले यसमा खास उ गरेको छैन। अब यसमा सोचौँला, हामीले देखेका कुराहरू अब यहाँ चाहिँ इन्टिग्रेट गर्न सकिन्छ भने त्यो चाहिँ भयो। अघि माननीय रवि सरले भन्नुभयो यो प्रतिशत घटेको, यो चाहिँ अनुसूची 15 का कुराहरू, यो त अघि हाम्रो किशोर मानजीले भनिसक्नु भएकोले म यसमा खासै चाहिँ भनाइ राख्दिनँ। मुद्दा दर्ताका कुरादेखि लिएर यो सम्बन्धमा। र हामी फेरि के भन्छौँ भने एउटा चाहिँ हामीले अहिले आएपछि धेरै चाहिँ नि यो हाम्रो अनुसन्धानको पाटोलाई, अभियोजनको पाटोलाई परिष्कृत बनाउन चाहिँ कोसिस गरेका छौँ र त्यो परिष्कृत चाहिँ भएका पनि छन् र कतिपय ठाउँमा प्रमाणको अभावले फेल भएको पनि होला र प्रमाण चाहिँ ठ्याक्कै चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रो दृष्टिले एउटा हुन्छ, अदालत गए चाहिँ कानुनको दृष्टिले र वकिलको दृष्टिले चाहिँ अर्कै अर्कै चाहिँ कुराहरू पनि चाहिँ आउँदो रहेछन्। त्यो कारणले पनि तपाईँको त्यसमा चाहिँ तलमाथि हुने चाहिँ सम्भावना चाहिँ भइ नै रहन्छ। अब ठुल्ठुला केसको कुरो अघि मान्य सभापतिज्यूको नै जिज्ञासा र धेरैको जिज्ञासा चाहिँ नै रहेको छ। यो विषयवस्तुहरू मैले अघि नै पनि केही कुराहरू त अलिकति राखेको थिएँ, नामै किटेर चाहिँ यो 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 भन्नुभयो। अब ती विषयवस्तुहरू हामी के भन्छौँ भने अहिले पनि अनुसन्धानकै क्रममा छन् भन्छौँ, किनभने त्यो जबसम्म मेटेरियलाइज हुँदैन, जबसम्म प्रमाण फेला पर्दैन, तबसम्म ती अनुसन्धानकै क्रममा रहन्छ, टुङ्गिएका छैनन्। फेरि अनि कस्तो भने यो अघि मैले एउटा कुरा उठाएको थिएँ एमएलए, र अब मान्यज्यूहरूले पनि कन्सर्न राख्नुभयो, म्युचुअल लिगल एसिस्टेन्ट एक्ट हाम्रो कानुन मन्त्रालयले प्रयोग गर्छ, हाम्रो फोकल मिनिस्ट्री कानुन मन्त्रालय हो, त्यसको लाइन मिनिस्ट्री उसको, त्यसमार्फत हामीले पत्राचार चाहिँ गरिरहेका हुन्छौँ धेरैतिर। अब तर पत्राचार गरे पनि government to government bilateral agreement नभइकन उनीहरूले एउटा चाहिँ प्रमाण दिनलाई इच्छुक नरहने खालको चाहिँ अवस्था भएकोले पत्राचार व्यापक गरेको छ, कन्टिन्यू पत्राचार छ कैयौँ कन्ट्री जो रिलेटेडसँग, त्यही पनि आफूले पनि छोडेको चाहिँ छैन। उसले फेरि के भन्दो रहेछ भने एउटा कतिपय उनीहरूको देशमा डबल क्रिमिनलाइज भएको केसमा मात्रै हामी दिन्छौँ, त्यो पनि भयो भने पनि बाइलेटरल भए पनि भनेको उसको देशमा पनि त्यो अपराधी हुनु पर्यो, हाम्रो देशमा पनि त्यो अपराधी हुनु पर्यो, अपराध हुनु पर्यो। अब हाम्रो देशमा भएको अपराध चाहिँ उसकोमा नहुने पनि रहेछ, त्यो पनि आयो फेरि। हजुर, किनभने अब त्यो उसले चाहिँ नि यो हाम्रोमा पर्दैन, हाम्रो अपराधै मिल्दैन, तिमीहरूको अपराध भएर हुन्छ, म दिन्न भन्छ। त्यो भएको कारणले गर्दाखेरि अप्ठ्यारो चाहिँ हामीलाई सबभन्दा अहिले इन्फर्मेसनको र प्रमाणको। अब हाम्रो सम्मानित समितिज्यूहरूले अथवा अन्य निकायबाट पनि थुप्रै यो थरै गरे जस्तो गरेर चाहिँ आउँछन् कि विषयवस्तुहरू, तर त्यो हामी चाहिँ प्रमाणले नभेटेको तथ्य र प्रमाणले पुष्टि नहुने कुरालाई भ्रष्टाचार भएर अभियोजन गरेको भन्दैनौँ, गर्दैनौँ पनि। त्यसैले तथ्य र प्रमाण चाहिँ नै खोज्ने जिम्मा हाम्रो, हामीले खोज्नुपर्ने हुन्छ। त्यो भएकोले अब अन्य निकायबाट चाहिँ लेखेर पठाउनु भएको छ, त्यसको सम्मान गर्छौँ। त्यस्तो लेखेर अझै आओस्, अझै त्यो कुराहरूलाई हामीले अनुसन्धान गर्न पाऊँ, अझ अनुभव चाहिँ नै थप बटुल्न पाऊँ, त्यो हाम्रो चाहिँ नै अनुरोध पनि छ। त्यो भने मैले। अब संरचनाको कुरोमा अघि मानवज्यूहरूले नै उठाउनु भएको छ, हाम्रो माननीय गगन थापा र माननीय रविज्यूले संरचनाको विषयमा करिब करिब एन्सर दुवैजनाले दिइ पनि सक्नु भएको छ। हाम्रो के अरे चाहिँ जुन अहिलेको चाहिँ संरचना अनुसार हामीले विभिन्न फिल्डका तथ्याङ्कहरूले भने जस्तो तथ्याङ्क अधिकृतदेखि लिएर इन्जिनियर, अब चाहिँ के अरे अरू कानुनका सरकारी वकिल, प्रशासनका मान्छेहरू सबै चाहिँ डाइभर्सिफाइड नै छ। पुलिस 8-10वटा चाहिँ निकायका सेक्टरका मान्छे छन्। पहिला विगतमा चाहिँ तालिमको त्यति रहन्छ, हामीले अहिले आउने बित्तिकै विदाउट ओरिएन्टेसन तालिम साथ दिने नदिकन हामी पठाउँदैनौँ फिल्डमा। त्यो भएपछि अलिकति नलेज चाहिँ प्राप्त त हुन्छ। तर समस्या के हो भनेदेखि एक वर्ष बित्न पाएको हुँदैन, टेक्निकल म्यान पावर बस्नै चाहँदैन।
उसले 10तिरबाट यो चाहिँ छोडिदिनु पर्यो। अब हामीलाई चाहिँ यहाँ चाहिँ भनौँ न अब गाह्रो भयो, हामीले अरूतिर पनि अनुभव लिनुपर्छ भन्ने हुन्छ। त्यसैले हामीले उनीहरूलाई जो एक्सपर्टिज केही हुने एक्सपर्ट डेभलप भएको छ त्यस्तोहरूलाई पनि रोक्न सक्दैनौँ। अनि प्रशासनका कर्मचारीहरू पनि हजुरले भने जस्तो हिजो त्यही ठाउँमा काम गरेको त्यही ठाउँमा अनुसन्धान गर्नुपर्ने पनि छ। यिनै कर्मचारी पनि प्रशासनका कर्मचारीलाई पनि अहिले चाहिँ के हुन थालेछ भने लुक्रेटिभ अड्डा चाहिँ स्थानीय तह के, स्थानीय तहको प्रशासनिक अधिकृतमा भनेपछि टाउको टेकेर चाहिँ उहाँ चाहिँ विभिन्न निकायमा पुगेर स्वर लाएर चाहिँ त्यतातिर डाइभर्ट चाहिँ भइरहेको अवस्था छ। त्यसैले स्थानीय तहमा कति करप्सन छ भन्ने कुरो त्यहाँबाट पनि प्रमाणित चाहिँ हुने चाहिँ देखिन्छ, त्यो छ। तर हाम्रो नीतिले एक वर्षभन्दा पछाडिका मान्छे हामी चाहिँ के सहमति नै दिन्नौँ। त्यो भएपछि उनीहरू त्यो एक वर्ष चाहिँ अडिए अडिए के जतिसुकै कराए पनि सकिन्छ, 2 वर्ष भनेका छौँ होइन, साह्रै गऱ्यो भनेदेखि कोही कोही एक वर्षमा छोडेका पनि छौँ। त्यो एउटा हो। त्यसैले गर्दा यो तरिकाबाट क्यापासिटी बिल्डअप, स्किल डेभलपमेन्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ क्वेसन छ। र विशेष सेवाको कुरो परिकल्पना गर्न सकिन्छ, गर्दा राम्रो पनि हो, तर त्यसबाट भोलि जहाँ गर्न हुने इम्प्याक्ट, हिजो एउटा अनुचितको कारबाहीमा त एउटा व्यक्तिले त्यसको प्रयोग चाहिँ नि सही नगर्दाखेरि आज त्यो हटेर गयो संविधानबाट। भोलि विशेष सेवा गठन गरेर अनि हामीले त्यसलाई त्यसको भेन्टिलेसन कहीँ हुँदैन, त्यो कारबाही गर्ने भनेको त्यसलाई कि चाहिँ नि उही जागिर खोज्ने उ गर्ने हो र अन्य किसिमले उसले त्यो प्रिभिलेज लियो अथवा चाहिँ त्यहाँ फाइदा लियो, बेनिफिट लियो भने के गर्ने? अघि संसदप्रतिको उत्तरदायित्वको कुरो त गरियो होइन, अब त्यसबाट के त उसलाई कस्तो कारबाही गर्ने, त्यसमा वे आउट छ, बाहिर प्र्याक्टिस त छ कतिपय ठाउँमा, तर त्यहाँ चाहिँ नि त्यो प्र्याक्टिस उनीहरूकोमा हामी अरू देशको आदर्शवादी आइडियलिस्टिक मेन्टालिटी एकदम क्लियर, नैतिकवान, चरित्रवान खालको चाहिँ जुन मेन्टालिटी डेभलप भएको छ त्यो खालको अवस्थामा हामी छौँ कि छैनौँ त्यो पनि सोध्नु पर्ला भन्ने मलाई लाग्छ। अर्को कुरो केही चाहिँ नि विशिष्ट चाहिँ नि अनुसन्धानकर्ताहरूका लागि छुट्टै सेवा राख्न सकिन्छ कि भन्ने पनि अब त्यहाँ एउटा ग्रुप चाहिँ अब त्यसैले यहाँ सबभन्दा ठुलो कुरो चाहिँ यो राख्नलाई एकदम आपत छैन, ठिक छ, राम्रो हुन्छ भन्ने नै हो मेरो पनि। मलाई पनि त्यही धारणा थियो पहिला, परिकल्पना त्यही थियो, तर अटोक्रेसी डेभलप होला कि भन्ने अर्को डर चाहिँ रहेको हुनाले यसलाई सोचौँ, थिङ्क गरौँ, एनालाइसिस गरौँ, मिल्छ भने गरौँ भन्ने नै हो मेरो। अब अहिले हामीले अडिटर जनरल अड्डाको कुरो गरौँ, त्यहाँको लेखा परीक्षणको सम्बन्धमा पनि त कतिपय क्वेसन त उठ्यो होला नि त। सेवा एउटै छ, बर कहीँ जान पाउँदैन, उति बस्नुपर्छ जन्मदेखि मृत्युसम्म। प्रमोसनको ल्याडर यतापट्टि मैले भन्छु विशेष सेवामा पनि प्रमोसनको ल्याडर कतिसम्म दिने त? मुख्य सचिवसम्म विशेष सेवालाई, किनभने यता गयो भने मुख्य सचिव हुन्छु भन्ने होला, सचिव चाँडै हुन्छु भन्ने होला, त्यहाँ कतिवटा पद क्रिएट गर्ने, अब यस्ता खालका कुराहरू पनि क्वेसन आउन सक्छन्। राजस्व अनुसन्धान पहिले पहिला अर्थ मन्त्रालय अन्तर्गत थियो, त्यो विवादकै विषय छ अझै पनि, त्यो अन्तर्गत राख्नुपर्छ कि भन्ने चाहिँ क्वेसन छ, उठिरहेको छ। अब त्यो विषय पनि त्यतिखेरको परिकल्पना चाहिँ त्यही थियो कि भन्सारको कर्मचारी राजस्व अनुसन्धानमा जाने, करको कर्मचारी राजस्व अनुसन्धानमा जाने, त्यही कर्मचारी करमा आउने, त्यही कर्मचारी भन्सारमा जाने, त्यही कुरा कर्मचारी अन्तःशुल्कमा जाने। भनेपछि अनि उसले राजस्व अनुसन्धानमा गएर चिनेको के कर निर्धारण गर्ने व्यापारी तिनै उद्योग र व्यापारी भए, राजस्व अनुसन्धानमा आएर कारवाही गर्ने कर व्यापारी उद्योग पनि तिनै भए। भनेपछि त्यो अवस्थामा कति सही होला, त्यो ठिक भएन कि भन्ने खालको क्वेसन उठेर त्यसलाई त्यता गरेको। अब अहिले फेरि अझै क्वेसन त उठिरहेछ, होइन बुद्धा रहन्छन् त्यहाँको कर्मचारीले त प्रशासनकोले बुद्धै बुद्धो रहन्छ भन्ने चाहिँ एउटा चाहिँ क्वेसन उठेको छ। तर त्यो पनि अब कसले उठाएको होला भनेर सोध्नुपर्ने हुन्छ। त्यो गर्न पाइ हिजो पाइरहेकोले आज चाहिँ भयो, अथवा राजस्वका कर्मचारीले नै दुःख पाए कि त्यो पनि हुनसक्छ। त्यो खालको चाहिँ नि अवस्था पनि रहेकोले यसमा अलिकति हामीले सोचौँ। यो सम्बन्धमा हामीले यसलाई राम्रो बनाउने नै हो, समृद्ध बनाउने नै हो होइन, त्यो हिसाबले। र अर्को कुरो अघि यहाँ माननीय सुमन्त्राले पनि उठाउनु भएको छ, अहिले हाम्रो सरकार अब सामान्य प्रशासन मन्त्रीज्यू लगायत सबै हुनुहुन्छ होइन, अरू पनि सजेसनकै रूपमा यो प्रोजेक्टमा बढी चाहिँ नि भनौँ न कुनै पनि क्षेत्रमा भ्रष्टाचार हुनुमा मान्छे टाइम टाइमली परिवर्तन गरिदिएर पनि हो क्या। 2 वर्ष चाहिँ प्रोजेक्टमा राख्नै पर्ने हुन्छ, तर बिचमै निकालिदिने 6 महिनामा, 7 महिनामा, 8 महिना अथवा 3 चोटि, 7 चोटि, 5 चोटि पनि निकालेका छन् कतिपय ठाउँमा। त्यो के हो होइन, इन्ट्रेस्टमा त्यस्तो गर्नु चाहिँ हुँदैन। त्यसमा पनि हामीले कार्य सम्पादन सम्झौता त गऱ्यौँ। कार्य सम्पादन सम्झौता कोसँग गऱ्यौँ? माननीय मन्त्रीजीसँग गर्नुभयो क्या र सामान्य प्रधानमन्त्रीले, अब अन्य सचिवसँग, अरू चाहिँ सबैसँग भयो होला। त्यो जो मान्छेसँग कार्य सम्पादन सम्झौता गरेको छ त्यो मान्छेले 1 वर्ष बस्न पाएन भने त्यसको कार्य सम्पादन कस्तो भयो भनेर चाहिँ मूल्याङ्कन कसरी गर्ने? निकालिदिएको छ 3 महिनामा, अनि 3 चोटि 3 ठाउँ, अब त्यसको कार्य सम्पादन सम्झौता चाहिँ कोसँग गर्ने? अब यो खालको चाहिँ नि हिसाबमा हामीले एउटा नीति बनाउँछौँ, अर्कोतिरबाट चाहिँ त्यो नीति कार्यान्वयनमा चाहिँ फेरि अर्कोतिर भुवाङ गइरहेको हुन्छ। त्यसैले गर्दाखेरि यी सबै समग्र ऐन नियम कानुनलाई हामीले हेरेर ती जम्मै कानुनलाई प्रयोग पनि सही तरिकाले गर्नु पर्यो, जहाँ जहाँ करेक्सन गर्नुपर्नेछ त्यो पनि गर्नु पर्यो र त्यसको सही प्रयोग पनि सबैले गर्नुपर्छ, सबै चाहिँ निकायले गर्नुपर्छ। अनि मात्रै भ्रष्टाचार अथवा सुशासन कायम हुने हो र हाम्रो राम राज्य चाहिँ नि वास्तवमा चाहिँ ऊ चाहिँ सुरु हुन्छ भन्ने मलाई चाहिँ नि लाग्छ। अब यो अर्को कुरो चाहिँ पद र अब यो विभिन्न उसमा डर त्रासको कुरो जुन आएको छ नि, अब त्यसमा अलिकति कन्ट्राडिक्ट जस्तो लाग्यो कि अब एकातिर भ्रष्टाचार बढेको कुरा त मैले भनिहालेँ, धेरैतिरको लोपसले बढिरहेको हो। अब रातो घरले काम गर्न दिएन भन्ने एकातिर डर त्यहाँ एकदमै छ, त्रास छ भन्ने कुरो पनि आयो। अर्कोतिर अब डर त्रास पनि हटेर गयो भन्ने जस्तो पनि आयो कि। अब यो चाहिँ कुरो अलिक ऊ चाहिँ भयो। अर्को कुरो हो, डर त्रास कहाँनिर चाहिँ गायब भएको छ भने मैले अघि नै भने त्यो यातायात कार्यालयमा, किनभने बिचौलियालाई हामी केही गर्न सक्दैनौँ। मालपोतमा लेखनदास एजेन्ट, भन्सार एजेन्ट, वैदेशिक रोजगारमा त्यही एजेन्टहरू विभिन्न ठाउँमा एजेन्ट बसेका छन्। अब यो ऐनमा एउटा त्यो पनि राख्नु पर्यो कि त्यो भ्रष्टाचारको त्यो कर्मचारीसँग साँठगाँठ भएर कुनै पक्राउ पर्यो, कुनै सम्पत्ति अथवा भेटियो भने त्यो पनि राष्ट्र सेवक सरह चाहिँ कारबाही गर्न चाहिँ बाधा पर्दैन भन्ने किसिमको कि चाहिँ नि जानु पर्यो। अनि मात्रै त्यो बिचौलियाहरूको चाहिँ नि लाई पक्रिन सकिन्छ होला, नभएदेखि बिचौलिया भयो त्यो चाहिँ नि त्यतिकै जान्छ। इभन कस्तोसम्म रहेछ भने हामीले स्रोत नखोलेको सम्पत्ति हामी पक्रिन्छौँ, स्रोत बाटोमा खुल्दैन, कतिपय उसमा चाहिँ आउँदैन। त्यो के अरे चाहिँ जस्तै एउटाको चाहिँ 20 लाख रुपियाँ ठ्याक्कै भेटियो, अस्ति 26 लाख भेटियो भनौँ न, एउटा 26 लाख भेटियो छ, त्यो 26 लाख चाहिँ नि को सम्बन्धमा हामीले पुलिसले चाहिँ समातेर हामीलाई पठायो। अब हामीले कारबाही त यहाँ गरिरहेको अवस्था त छ, अब भोलि त्यो प्रुफ गर्न सकिन्छ कि सकिँदैन? उसले त पेस गर्छ, मैले त सापट्टि लिएको, मैले फल्नासँग लिएको, उसँग लिएको भनेर पेस गरिदिरहेछ, गरिदिन्छ। भनेपछि त्यो डकुमेन्ट पेस गरिदिएपछि अब त्यो सिद्धियो। त्यसैले अब यो खालको चाहिँ नि क्रियाकलाप पनि छ। र अर्को कुरो पनि यहाँ भनिहालौँ लुपर्सको कुरोमा। अहिले हामीले मालपोत कार्यालय र यो वडा कार्यालयलाई कसैले लेनदेन सापट्टि लिएको अवस्थामा त्यो रामप्रसादले श्यामप्रसादलाई सापट्टि यति 1 करोड दियो, मैले दिएको हो भनेर चाहिँ वडा कार्यालयमा गयो अथवा मालपोतमा गयो भने त्यसको दस्तुर लाग्ने रहेछ। दस्तुर लागेर हामीले चाहिँ नि त्यो दस्तुर तिरिसकेपछि लिएको हो भनेर प्रमाणित गरिन्छ, छाप हानिदिन्छ ज्याममै। अब उसको सम्पत्ति सबै वैध भयो के, ऊ व्यापारीसँग लिइरहेछ, उसको त अब कहाँ अब हामीले हेर्दैन, सम्पत्ति शुद्धिकरणतिर पनि हुँदैन, अब त्यो कता छ उसबाट लिएको छ। अब विकृति त्यो पनि आइरहेको छ हेर्नुहोस्। भनेपछि कतिवटा पुवाल चाहिँ हामीले टाल्दै जानुपर्ने रहेछ भन्ने कुरो त्यहाँबाट पनि देखिन्छ। मालपोतबाट पनि रहेछ। अब वडाबाट दिइसकेपछि मालपोतको हटाउनु पर्थ्यो कि ऐनबाट? अब मालपोतमा धेरैलाई थाहा हुँदैन, त्यहीँका मालपोतका कर्मचारीहरूले आफू खुसी चाहिँ त्यो अनुसार मिलाइहाल्छन् अनि कागज गर्छन्, छाप हान्छन् आफ्नै कर्मचारीले, अनि त्यसपछि लेनदेन पुरा भइगयो, त्यहाँ कति करोड भए पनि। यस्ता खालका चाहिँ नि सापटीका चाहिँ नि रूपमा चाहिँ नि प्रयोग हुन्छ। अब यो पनि एउटा चाहिँ नि हाम्रो चाहिँ नि लोपल्सभित्रकै चाहिँ नि एउटा ऊ हो। त्यसैले एक ठाउँ भए पो माननीयजीहरू, यो त सारा ठाउँ हामीले सुधार गर्नुपर्नेछ कि, र सबैले सुध्रिनु पर्नेछ, सबै मन्त्रालयका। त्यही भएर मैले कानुन चाहिँ नि सबै मन्त्री सबै सांसदहरूले पढ्नुपर्ने चाहिँ त्यो चाहिँ लगेर पढायो भने कुन कुन मन्त्रालयमा चाहिँ के के काम, कुन कुन कानुनमा के के छन् भन्ने थाहा हुन्थ्यो। अनि त्यसपछि उहाँहरूले यसो गर्नु हुँदैन भन्ने ती कानुन संशोधनमा पनि यो कानुनबाट हटाउनु पर्ने रहेछ भन्ने खालको कुराहरू आउँथ्यो होला। यो खालको चाहिँ एउटा अवस्था पनि छ। अब विकास निर्माणका काममा पनि अब डरले पन्छाउँछन् भन्ने खालको मान्य बलराम अधिकारीज्यूले उठाउनु भएको छ। अब अख्तियारबाट न्याय पाइन्छ कि पाइँदैन भन्ने खालका कुराहरूदेखि लिएर उहाँले उठाएको चाहिँ हो। अब यो विकास निर्माणको काममा चाहिँ नि हामीले कुनै खालको विगतको जुन ह्याङओभर छ नि, त्यो विगतको ह्याङओभरलाई नै लिएर अहिले पनि त्यही उदाहरणको रूपमा प्रस्तुत गर्छन् र अनि काम कसरी पन्छाउने, काम कसरी चाहिँ नगर्ने भन्नको लागि एउटा बहाना बनाएका हुन्। हामीलाई प्रमाणसहित ल्याउनुहोस् कुन काम हाम्रो कारणले रोकिएको छ। हामी खुलेर भन्छौँ, हामी रोक्दैनौँ, तर के छ भने एउटा डकुमेन्ट माग्ने बित्तिकै काम रोक्नु भनेको छैन कि। डकुमेन्ट माग्ने बित्तिकै उहाँहरूले रोक्नुभयो भने त्यो बेग्लै कुरो, तर हामीले डकुमेन्ट फेरि सकल माग्दै माग्दैनौँ, प्रमाणित गरेर तपाईँको डकुमेन्ट दिनुहोस् भन्छौँ। त्यो त्यसैले गर्दाखेरि यो चाहिँ खालि बहाना हो। त्यो हिसाबले चाहिँ नि कुनै ठाउँ हामीले त्यसरी रोकेको अवस्था छैन। उपभोक्ता समितिको कुरो मैले भने, मैले त करेक्सन गर्नुपर्छ, कस्ता काम दिने कस्ता काम नदिने भन्ने चाहिँ नि उपभोक्ता समितिलाई हुनु पर्यो। सबै काम दिनु भएन, जुन काम उसको क्यापासिटी बियोन्ड the capacity छ त्यो चाहिँ भन्ने मात्रै हो। अर्को स्थानीय तहको माननीय अजय चौरासियाजीले भन्नुभयो, अब यो स्थानीय तहको कुरो मैले भनि नै सकेँ। माननीय सर्वनाथ शुक्ला ज्यूले चाहिँ नि हो एउटा चाहिँ उठाएको विषय मलाई अत्यन्त चाहिँ हुनै लाग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो जुन जनविश्वास छ त्यो जनविश्वास चाहिँ आर्जन गर्नलाई वास्तवमा अहिले अलिकति तपाईँको नभएको अवस्था चाहिँ हो त्यो जनविश्वास। हजुर हजुर के ए के सिधाइदिनु पऱ्यो क्या चाँडै? ल होइन होइन, त्यसैले त्यो भनेको मैले चाहिँ जनविश्वास चाहिँ हामीले आर्जन गर्नु नै पर्नेछ, अब त्यो हो होइन। अनि हामीले यो भर्सक यो तिनवटा छ क्या हाम्रो, अघि नै भनिसकेको छ, प्रवर्धनात्मक हामी काम गर्छौँ। हामीले वडा अब स्थानीय तहको गाउँसम्म चाहिँ गाउँपालिकासम्मलाई सबैलाई हामीले शिक्षित गरेका छौँ यसरी गर्नु भनेर। विगतभन्दा अहिले धेरै करेक्सन भएको छ। अहिले मध्य प्रदेशमा अहिले मात्रै उजुरी हेरेर उहाँले आउनु भएको धेरै करेक्सन भएछ। अहिले त गाउँपालिकाले स्थानीय तहले त्यो बाटो बनाउने ठेकेदारलाई दिएको आफैले कोर कटिङ मेसिनदेखि लिएर सबै किनेर त्यो टेस्ट गरेर मात्रै भुक्तानी दिनुहुँदो रहेछ कि।
भनेपछि त्यो एउटा कन्सियसनेस चाहिँ डेभलपमेन्ट चाहिँ भएको छ। त्यसैले पनि यो शिक्षा भन्ने कुरो चाहिँ ठुलो हो। त्यसैले प्रबन्धनात्मक शिक्षा चाहिँ हामी दिँदैछौँ। अब अहिले डिमान्ड चाहिँ नि वडा अध्यक्षसम्मलाई दिनु पर्यो भन्ने आएको छ। त्यसैले त्यो पनि दिनुपर्ने चाहिँ देखिएको अवस्था हो। त्यो चाहिँ हामी दिनतिर जान्छौँ नै। अब हाम्रो माननीय हृदय थानेज्यूकोदेखि लिएर यी सबै एनजिओको कुराहरू अघि नै मैले भनिहालेँ। अब त्यसमा चाहिँ बिचौलिया, एनजिओ, निजी कम्पनी, उपभोक्ता समिति, यसको लागि पनि हामीले एउटा क्रिपमा कसरी ल्याउने भन्ने चाहिँ कुरो हो। र उहाँले धेरै ठुलो अघि नै विगतमा गरेको कुरा पनि भन्नुभयो। अब पनि हामी पनि त्यो सुझाव चाहिँ नै आफ्नो हिसाबमा ल्याउँला यहीँ र छलफल गर्नेमा गरौँला, त्यो पनि ल्याउँछौँ। अब अरू अन्य माननीयज्यूहरूले भनेको बेनामी उजुरीको हामीलाई प्रकोपै छ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो चाहिँ हामी पनि सानो उजुरी लिएन भने अब अधिकारको हनन उनीहरूको चाहिँ हाम्रो चाहिँ भन्ने खालको कुरो उठ्छ। त्यो गरेन भने त हाम्रो त नाम भएको उजुरी त प्राय प्राय 2% पनि आउँछ कि आउँदैन, त्यो खालको अवस्था हो। किनभने हामीले त्यो सेक्युरिटी दिन सक्दैनौँ। त्यसैले त्यो विषयमा अहिलेलाई गर्नै पर्ने हुन्छ। माननीय अब उहाँले भन्ने हो, माननीय गगन थापाज्यूले भनेका विषयवस्तु पनि करिब करिब अब मापदण्ड आयो, क्षेत्राधिकार अनुचितको कुरो नि मैले भनिसकेँ, नीतिगत निर्णयको कुरो पनि अघि भनिसकेँ। अब यो ऐन नियम चाहिँ नि निजी क्षेत्रलाई हेर्ने कुरोमा चाहिँ नि अब कसरी हेर्ने, ठिक छ, भनौँ न सम्पत्ति शुद्धिकरण अन्य ऐन अन्य निकायले चाहिँ नि गर्छन् भन्ने त राम्रो, त्यो गरून् होइन, त्यो अनुचित कार्य पनि अर्को निकायले गर्छ भने केही आपत छैन, त्यसमा हामीलाई भन्नु केही पनि छैन। त्यसैले त्यो कम्पनी निजी कम्पनीहरूलाई अन्यले हेरोस्, त्यसमा कुनै भन्नु आवश्यक छैन। हामीले कसैलाई पनि त्यो काहा र पाहा त्यस्तो चाहिँ हामी लगाएका पनि छैनौँ। र अघि आतङ्क चाहिँ रातो घरको भन्ने त्यो आतङ्क होइन, त्यो कुरो चाहिँ हजुरहरूले सोधे हुन्छ सम्बन्धित उहाँहरूलाई, के अरे चाहिँ जसलाई आतङ्क ला भनेर भन्छन्, के चाहिँ आतङ्क भयो तपाईँलाई भनेर सोध्नुपर्ने भयो क्या हजुर, त्यो होइन। अब कार्य सम्पादन चाहिँ नहुँदाखेरि हामीले त कहाँ हेर्छौँ, हेर्न पाउँदैनौँ। अब त्यो भनेको अघि नै आइसक्यो, कार्य सम्पादन शून्य छ अथवा चाहिँ उसको प्रोजेक्टमा चाहिँ 0% छ, तर यहाँ सम्पादन 100% पाएको मूल्याङ्कनमा चाहिँ रहेको अवस्था पनि रहेको छ। त्यसैले अब हामीले अन्तमा म के भन्छु भने अब यी सम्पूर्ण माननीयज्यूहरूले जुन उठाउनु भएको विषयवस्तुलाई गम्भीरतापूर्वक चाहिँ लिँदै आयोगले यसको फेरि पुनः विश्लेषण गरेर हामी आफ्नो तर्फबाट त्यसलाई करेक्सन गर्ने प्रयास गर्छौँ। र माननीयज्यूहरूलाई मेरो आग्रह चाहिँ के हो भने सबै क्षेत्रमा व्याप्त भएको र सबै क्षेत्रले चाहिँ नगरेको जुन ऐन नियम कानुनका परिपालना छन् त्यो कुरालाई चाहिँ नै सबै उहाँ तपाईँहरूबाट पनि त्यसको चाहिँ संसदबाट चाहिँ आवाज उठोस् र आयोगले दिएका सुझावहरू नेपाल सरकारले कानुनमा ल्याउनको लागि पनि यहाँहरूले पनि घचघचाइदिन आग्रह गर्दै अहिलेलाई यति नै कुरो राखेँ। धन्यवाद।
धन्यवाद माननीय प्रमुख।